अब पृष्ठभूमि हेर्ने हो भने शेरबहादुरजीलाई भगौडा भन्दा फरक पर्दैन। हेर्नुहोस्, मेरो शब्द अलिकति कडा होला तर वस्तु स्थिति त्यही हो। सायद म आउने थिइनँ, प्रकाश शरणजीसँग मेरो कुरा पुगोस् भनेर पनि आयो। म इन्डियालाई गरेको अपिल हो, त्यो मोदीलाई सुनाएको, अरू कसैलाई सुनाएको होइन। मोदीलाई अथवा आरएसएसलाई अथवा बीजेपीलाई उहाँहरूले सुनाउन खोज्नु हो।
भने राजनीतिमा पुनर्स्थापित हुने प्रयास गरेको शेरबहादुर देउवाले भनेर एउटा प्रतिक्रियाहरू पनि आइरहेछन् होइन। एउटा यहाँले अघि भन्नुभयो उहाँलाई चाहिँ नि राजनीतिक सुरक्षा अब कुनै पदमा जाने सम्भावना पनि नभएको जस्तो देखिएको अहिलेको परिस्थितिमा होइन। प्रतिस्पर्धाको राजनीतिमा पनि फेरि जनमतले समर्थन गर्ला भनेर चाहिँ देखिएन लास्टको चुनाव हेर्दाखेरि पुरानो नेताहरूलाई। र खालि यो चाहिँ नि आफ्नो आफ्नो परिवार र आफूले आर्जन गरेको धन सम्पत्तिको रक्षा होस्, यहाँ कसैले पनि आफूमाथि असुरक्षाको सुरक्षाको थ्रेट नगरोस् भनेर एउटा सुरक्षा कवच निर्माणकै लागि उहाँले यो प्रयास गरेको भन्ने
यो त नेपाल त यो सबैलाई क्लियर छ, नेपाली काङ्ग्रेसमैका नेताहरूलाई नै क्लियर छ। मान्नुहोस् कि शेरबहादुरलाई 24 का योजनाकारले नेपाल फर्काएका हुन्। शेरबहादुरजी आफै आउनुभएको होइन, ल्याइएको हो 24 का योजनाकारले।
भनेको गएको वर्षको भदौ 24 गते जुन घटना भयो,
24को जुन योजनाकार छन् जसले चुनावसम्म गराएर राजसभालाई दुई तिहाईको बहुमतमा पुर्याएर आफ्नो सुब्बा र खरदार पठाएर सरकार चलाउँदैछन्, उनीहरूले नै गगनलाई साइजमा ल्याउनलाई नेपाली काङ्ग्रेसभित्रको गगन रूपी जुन एउटा नवजीवन प्राप्त गर्दै थियो काङ्ग्रेसलाई, त्यसलाई निमित्यान बनाउनलाई हामी किन अगाडि जाने, हामी किन बदनामी लिने, शेरबहादुरलाई ल्याऊ, यिनीहरूलाई आपसमा लडाऊ, फिनिस our target भन्ने जस्तै हो।
यो शेरबहादुर देउवा नेपाल फर्किए पछाडि यो धर्मको, हिन्दू धर्मको विषयहरू खास गरी कसरी उठ्यो, किन उठ्यो, यसको अर्थ के हो, यसको प्रसार भएपछि यसको असर के होला भनेर चाहिँ मलाई यहाँ चाहिँ सोध्न मन लागेको छ। हाम्रो दर्शकहरूले सामान्य हिसाबले बुझ्ने गरी यहाँलाई स्वागत छ।
नमस्कार सबै दर्शकवृन्दलाई पनि नमस्कार, हजुरलाई पनि नमस्कार। मलाई यस योग्य ठानेर यस विषयमा चर्चा गर्न बोलाउनु भयो, त्यसको लागि आभार। शेरबहादुरजी आएपछि जसरी उहाँको स्वागत भयो, मान्नु कुनै ओलम्पिकमा गएर खेलाडीले गोल्ड मेडल ल्याएर आएर एयरपोर्टदेखि त्यसरी स्वागत भयो, कता कता मलाई चित्त चाहिँ बुझेन। त्यसपछि सायद एक दुई दिनभित्रै उहाँहरूको आफ्नो सभा गरेर सम्मेलन गरेर उहाँले उहाँकै मञ्चमा दुईजना उहाँका वरिष्ठ नेताहरूले चिट खोसाखोस गरेको दृश्य पनि हेरियो।
सम्मेलन।
उहाँ दुवैजनालाई म राम्रै चिन्छु, उहाँहरूले पनि मलाई चिन्नुहुन्छ। शेरबहादुरजीले म हिन्दू हो, हिन्दू हो, हिन्दू हो, मलाई सुन्दाखेरि मजा पनि लाग्यो, हाँस पनि उठ्यो। कता कता किनभने हिन्दू अभियानमा म पनि लागेका थिएँ, अहिले पनि छु, तर मेरो लगाइ आफ्नै किसिमको छ। म झन्डा उचालेर रोडमा हिँड्न सक्दिनँ, असमर्थ छु। अस्ति सुनसरीमा त्यो केही दङ्गा हुँदाखेरि दुई जाति बिचको, त्यस बिचमा पनि मैले लेखेँ, म कट्टर हिन्दू हुन सकिनँ यो जुनीमा, अर्को जुनी पाएँ भने कट्टर हिन्दू भएर लडौँला मरौँला, यो जुनीमा चाहिँ म लेखेर बौद्धिक स्तरबाट नै सहयोग गर्न सक्छु। जो जो हिन्दू लागेका छन् सबैलाई मेरो समर्थन छ। मैले त्यसरी नै आफूले जोगाएँ भनौँ, किनभने म यो जुनीमा मलाई कारे भने पनि भयो, युद्धमा ओर्लिन सक्दिनँ। तर शेरबहादुरले म हिन्दू हुँ, म हिन्दू हुँ, म हिन्दू हुँ, त्यो दिन त मैले मञ्चबाट सुनेँ, तर शेरबहादुरजीको मुखबाट मैले लाइभ आफै शेरबहादुरजीसँग चिया खाँदै मैले त्यो दुई तिन पटक सुनेको छु पहिला पनि। त्यो सुनाइ पनि को कुनै अर्थ थिएन, यसपटकको पनि कुनै अर्थ होला जस्तो मलाई लाग्दैन। अब पृष्ठभूमि हेर्ने हो भने शेरबहादुरजीलाई भगौडा भन्दा फरक पर्दैन। हेर्नुहोस्, मेरो शब्द अलिकति कडा होला तर वस्तु स्थिति त्यही हो। शेरबहादुर जानुभयो, इलाजको नाममा जानुभयो, बस्नुभयो, यहाँ सरकार बन्यो, यहाँ उहाँको पार्टीको विशेष महाधिवेशनै भयो, गगनजीले एमले पार्टी लानुभयो, अदालतले पनि उहाँकै पक्षमा निर्णय गर्यो, निर्वाचन आयोगले पनि मान्यता दियो, चुनावमा उहाँको सभापतित्वमा नेपाली काङ्ग्रेसले भाग लियो। अहिले विभिन्न मान्छे जुन शेरबहादुरसँग लागेर गगनको विरुद्धमा भोट लिनुभएको छ, हाम्रो म अति सम्मान गर्छु डाक्टर प्रकाश शरण महतको, डाक्टर साहबसँग मैले धेरै पटक भेट पनि भएको छ, उहाँको घरमै मैले दुई तिन पटक गएर चिया खाएको छु।
इभन उहाँले मलाई शेरबहादुरजीसँगै भेट गराउनु भएको छ। तर म प्रकाशजीलाई एउटा कुरा सोध्न बडो मन लागिरहेछ। आज तपाईँले मौका दिनुभयो, सायद म आउने थिइनँ, प्रकाश शरणजीसँग मेरो कुरा पुगोस् भनेर पनि आएको छु। म उहाँलाई एउटा नेपालको बुद्धिजीवी सम्झिन्थेँ। म निधिजीलाई बुद्धिजीवी सम्झिन्न, म प्रकाशमानलाई बुद्धिजीवी सम्झिन्न, सरी फर my comment. उहाँहरूको राजनीतिक योगदान छ, उहाँहरूको बुवाको योगदान होला, उहाँहरूको योगदान होला, तर प्रकाशजी is a intellectual man. उहाँले जसरी गगनलाई सभापति मानेर गगनले साइन गरेको टिकट चुनाव आयोगमा दर्ता गरेर चुनाव लड्नुभयो, चुनावको परिणाम जेसुकै होस्, उहाँहरू हार्नुभयो केही छैन, चुनावमा हारजित हुन्छ, तर जे जति भोट आए त्यो नेपाली काङ्ग्रेसलाई आए, सभापति गगनको नाममा आए र उहाँहरू क्यान्डिडेट स्वयंको नाममा आए। आज त्यो भोटरको अपमान गर्दै उहाँहरू गगनको खिलाफमा जाँदै हुनुहुन्छ भने डाक्टर साहबसँग मेरो अनुरोध छ, यसको स्पष्टीकरण के दिनुहुन्छ? मैले यो स्पष्टीकरण बिमलेन्द्र निधिसँग माग्दिनँ, किनभने बिमलेन्द्र निधिलाई म जवाब दिन योग्य ठान्दिनँ। प्रकाश मानजी मेरो सांसद हो, म क्षेत्र नम्बर 1 को भोटर हो, मलाई थाहा छ उहाँको यो ल्याकत छैन कि उहाँ मेरो प्रश्नको जवाब दिन सक्नुहुन्छ। तर प्रकाशजीसँग मैले चाहिँ यो अपेक्षा गरेको छु कुनै न कुनै माध्यमले उहाँले जवाब दिनुहुन्छ। माध्यमले जवाब दिन उहाँलाई अप्ठ्यारो लाग्छ भने उहाँले पर्सनली मलाई खोजेर फोन गरेर मेलमा फेसबुकमा जवाब लेख्नुहुन्छ होला। अब आउँ मूल कुरामा। शेरबहादुरजीले हिन्दू भन्नुभयो, नेपाली काङ्ग्रेसले सायद सनातन हिन्दू के के शब्द युज गरेर कि पार्टीमा यो भित्रियो, अब हामी यसको जे हिजोको दिनमा जे राप्रपाले गर्दै थियो, कमलजीले गर्नुभयो धेरै वर्ष, त्यसपछि लिङ्गदेनजी सायद आउनुभयो जे गर्दै हुनुहुन्छ, अथवा सडकमा रहेर दुर्गा प्रसाईजीले जे भन्दै हुनुहुन्छ त्यही लाइनमा नेपाली काङ्ग्रेस गएको देखियो। मलाई नेपाली काङ्ग्रेसले के गर्छ के गर्दैन त्योसँग सम्बन्धको विषय होइन। नेपाली काङ्ग्रेसको भविष्य के हुन्छ, स्थापित हुन्छ कि विस्थापित हुन्छ, कि कुनै भोलिको दिनमा कुनै केशव स्थापित आएर त्यो केही एउटा पार्टी थियो, केशव स्थापित सभापति भएर त्यसलाई पुरै विसर्जन गरिदिएको थियो, प्रजा परिषद अथवा त्यस्तै केही पार्टी थियो, त्यस्तै विस्थापित भयो भने पनि मलाई अचम्म लाग्दैन, मलाई दुःख पनि लाग्दैन। किन one who has a beginning must have an end. जे बनिया छ संसारमा त्यो एक दिन विसर्जित हुन्छ, मरेको होइन। हामी जुन मरेको भन्छौँ नि, डेथ भन्छौँ, डेथ होइन, रूप फेर्ने हो। रूप फेरिन्छ, मेरो फेरिन्छ, तपाईँको फेरिन्छ, हाम्रा कति साथीहरूले फेरिसके, पार्टीको पनि फेरिएला, देशको पनि फेरिएला, पृथ्वीकै फेरिएला कुनै समयमा।
कुनै समयमा
त्यस कारण त्यो अचम्म होइन। मलाई चाहिँ जिज्ञासा यो कुरामा थियो कि नेपाली काङ्ग्रेसमा दूरदर्शी नेता त बीपी पछि कोही छँदै छैन, किनभने अहिले पनि आखिर यिनीहरूले हिन्दू धर्मको आवरण ओढेको देखाउँदा पनि बीपीको समाजवादको त कुरा आयो त्यहाँ पनि, यानि बीपी पछि त नेपाली काङ्ग्रेससँग भिजन दिने कुनै नेता रहन्छ, नभए उसको कुरा आउने थियो, नभए गणेशमानको कुरा आउनुपर्ने हो, प्रकाश के नाम हाम्रो प्रकाशजीको बुवा गणेशमानजीको कुरा आउनुपर्ने हो, त्यत्रो लामो वर्ष प्रधानमन्त्री हुनु पर्यो, जीपीजीको कुरा आउनुपर्ने हो।
गिर्जा,
उहाँहरूको कुरा नआएर बीपीकै फाउन्डरकै कुरा आएको छ भने आफ्टर बीपी नेपाली काङ्ग्रेसमा भिजनरी नेताको पूर्ण रूपेण अभाव छ भन्ने प्रमाणित हुन्छ।
त्यसकारण यो धर्मको इस्यु उठ्यो।
होइन, त्यस कारणले धर्मको इस्यु उठेको होइन। धर्मको इस्यु किन उठेको त्यो खोजीको विषय हो मेरो लागि। यसले के लाभ पुर्याउँछ उसलाई, के हानि पुर्याउँछ, मलाई त्योसँग सरोकार होइन। यो उठ्यो किन, त्यसमा मेरो पनि केही अब आफ्नो साथीभाइहरू जुन नेपालमा हुँदाखेरि हुन्छन्, फोन सोन गरियो। नेपाली काङ्ग्रेसमा अब शङ्कर भण्डारीहरू पहिलादेखि लागिराख्नु भएको छ, मेरो मित्र अब मेरो साथीको ज्वाइँ, म नै ज्वाइँ भन्छु, लोकेश ढकालजीहरू पनि लाग्नु भएको छ, सबैसँग मेरो भेटघाट हुन्छ नै। उहाँहरू आफ्नो हिसाबले पहिलेदेखि लाग्नु भएको हो।
पहिला खुमबहादुर खड्का पनि लाग्नु भएको थियो।
खुमबहादुरजीले त मलाई चिठै गरे हो, त म कुनै कुरामा आउँला त्यो प्रसङ्गमा। उहाँहरूको एजेन्डा नेपाली काङ्ग्रेसले स्वीकार गरेर हिन्दुत्ववादीमा प्रवेश गर्न लागेको हो भने म मान्दिनँ। तर नेपाली काङ्ग्रेसभित्र के कुराले कसको प्रभावले त्यो शेरबहादुरजीको सभापतित्वमा त्यो कुरा नेपाली काङ्ग्रेस स्वीकार गर्यो, त्यो खोजीको विषय हो। मलाई दुईजना कोइरालाजी हुनुहुन्छ अहिले नेताहरू, के नाम शेखरजी र अर्को, उहाँहरूसँग पनि त्यो क्षमता छैन, सरी भन्नलाई मैले अपमान गरेँ होइन, त्यो क्षमता छैन, मतलब धर्मको महत्त्व बुझ्ने क्षमता उहाँहरूसँग छैन।
शशाङ्क।
त्यो सबैसँग हुनुपर्छ भन्ने पनि छैन। मसँग राजनीति बुझ्ने क्षमता छैन नि त, म धर्मलाई अलिअलि केलाउन सकौँला, तर राजनीतिक लाउन सक्दिनँ। उहाँहरूसँग पनि छैन कि उहाँहरूले त्यो एजेन्डा फिक्स गरेर शेरबहादुरजी सिङ्गापुर हुँदै त्यो कुरा गरेर यहाँ आएर यस्तो गर्नुपर्छ, यसरी जानुपर्छ, त्यो दुईजनासँग पनि छैन। अर्को हाम्रो पुत्री, गिरिजा पुत्री हुनुहुन्छ नि सुजाताजीसँग पनि त्यो क्षमता छैन।
सुजाता,
उहाँलाई पनि म उहाँको बौद्धिक स्तरबाट म परिचित छु। सबै कुरा मतन गर्दाखेरि र इन्डियाले पनि कुनै इन्ट्रेस्ट देखाएको छैन कि नेपाली काङ्ग्रेसलाई तिमी यो गरेर आऊ, हामी तिमीलाई सहयोग गरिदिन्छौँ भनेर पनि होइन। किन दाइ मलाई 2 मिनट दिनुहोस्।
त यस हजुर हजुर
अनि मैले चाहिँ सम्बन्ध गर्दाखेरि के भयो भने मैले नेपाली काङ्ग्रेससँग म आबद्ध नभए पनि नेपाली काङ्ग्रेससँग नजिक, कोइराला परिवारका दुवैजना नेतासँग, जुन अहिले नेता चर्चित हुनु उहाँसँग नजिक, त्यो प्रकाश दा हुनुहुन्छ,
प्रकाश कोइराला
बीपी पुत्र प्रकाश, म प्रकाश दा भन्छु उहाँलाई, अहिले धेरै भयो मैले उहाँलाई नै भेटेको। उहाँसँग त्यो भिजन थियो। नेपाली काङ्ग्रेसमा बीपी पछि कुनैसँग भिजन थियो भने त्यो उहाँसँग थियो। तर दुर्भाग्य उहाँ प्रजातन्त्र आउँदा पनि बीबीसीको इन्टरभ्यूले गर्दा कता कता हराउनु भयो। त्यसपछि राजाको मन्त्रीमण्डलमा पठाउने काम कसले गर्यो त्यो खुलि नै सकेको छ, जो गिरिजाप्रसादले नै पठाएका हुन्। उहाँ सधैँ पार्टीबाट आउट हुनुभयो।
बाहिर
मलाई के लाग्छ भने दुवैजना कोइरालालाई यो बुद्धि दिने काम प्रकाश दाको हो। सरी टु प्रकाश दा, मलाई क्षमा गर्नु होला, मैले हजुरमाथि आरोप लागेको होइन यो कुराको, यो मेरो आकलन हो, विश्लेषण हो। अनि शेरबहादुर त भगौडा भागेको पलायनवादी, आउने कसरी आउने, उहाँहरूले प्रस्ताव राख्नुभयो, उहाँहरूले एक्सेप्ट गरेर त्यो वास्तवमा इन्डियालाई गरेको अपिल हो, त्यो मोदीलाई सुनाएको, अरू कसैलाई सुनाएको होइन। मोदीलाई अथवा आरएसएसलाई अथवा बीजेपीलाई उहाँहरूले सुनाउन खोज्नु भएको हो।
भनेको अब शेरबहादुरजी अब सुरुमा उपचारको लागि सिङ्गापुर बस्नुभयो, त्यसपछि लामो समयदेखि हङकङमै हुनुहुन्थ्यो भनेर आएको छ होइन। हङकङ बसेर त्यतै त्यतै आउनुभयो, आएपछि अघि यहाँले भनिसक्नुभयो सबै कुराहरू। उहाँले यो हिन्दू धर्मको माथि जोड दिएर म आफैलाई हिन्दू हिन्दू भनेर स्पष्टीकरण दिएको जस्तो पनि देख्यो भाषाले पनि होइन। त्यसरी आउनु भनेको चाहिँ कि उहाँले हिन्दू धर्मलाई आधार बनाएर नेपालको हिन्दू जनमत, नेपाली काङ्ग्रेस अब अहिले दुईवटा समूह जस्तो देखेको छ। अब गगनजीको नेतृत्व एउटा वैधानिकता पाएको छ अहिलेसम्मको हिसाबले, र अर्को असन्तुष्ट ग्रुप भन्ने छ, शेरबहादुरजीलाई नेतृत्व मानिरहेछ, सम्मेलन नै गर्नु उहाँहरूले होइन। त्यो अब यहाँले अघि चर्चा गरिरहेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीको सेरोफेरोमा बसेको हिन्दू जनमत, अर्को चाहिँ नि राजा चाहिन्छ, सक्रिय राजा चाहिन्छ भन्ने पनि एउटा जनमत छ नेपालमा, र अरू न्युट्रल जो धर्म सनातन संस्कृति मान्ने जनसमुदाय छ उनीहरू पनि हिन्दू धर्म नै नेतृत्व गरोस् भन्ने चाहना राख्छन् भन्ने कुरो धेरै कुराबाट देखिन्छ। त शेरबहादुरजीले सबै क्यालकुलेसन गरेर त्यसलाई आधार बनाएर त्यो डुङ्गा चढेर राजनीतिको बेडा पार गर्छु भनेर आकाङ्क्षा राखेको हुनसक्छ कि अथवा शेरबहादुरलाई पात्र बनाएर यो नयाँ तरङ्ग ल्याउने प्रयास भइरहेछ
दुवै कुरा छ। शेरबहादुरजीलाई अब राजनीतिक महत्त्वाकांक्षा छैन। उहाँको महत्त्वाकांक्षा के भने अब कुन कुन दलसँग अथवा सत्ताधारी दलको नेतासँग, प्रधानमन्त्रीसँग अथवा नेताहरूसँग गिरफ्तार नगर भनेर पहिला नै त्यो एउटा सम्झौता गरेर उहाँ आउनुभएको हो, त्यसै आउनुभएको होइन। अब सरकारसँग सम्झौता गरे हो कि सरकारवादी पार्टीसँग गरे हो त्यो क्लियर छैन। त्यो अब कति बेला क्लियर पनि होला, म जस्तोसम्म त्यो न्युज आइपुगेन होला। शेरबहादुरजीको एजेन्डा त खुला एजेन्डा हो। पहिलो कुरा त उहाँले व्यक्तिगत रूपमा उहाँको श्रीमती, उहाँको छोराको नाममा भएको सम्पत्ति जोगियोस्, राजनीति मासियोस्, केही छैन, उहाँलाई राजनीति चाहिएको छैन, त्यो जोगिनु पर्यो। र दोस्रो कुरा आएर स्थापित भएर पार्टी बनाएर अरूले लैजान्छन्, कोइरालाजीले लैजानुहोस् कि अरू कसैले लैजाओस् कि गगनसँगै जाओस्, उहाँलाई मतलब उहाँको श्रीमती र छोराको रक्षा होस् भनेको उहाँको त मेन अहिलेको चाहिँ मुद्दा त शेरबहादुरजीको त्यो हो, सुरक्षा कवचको लागि हो।
भने सुरक्षा कवचको लागि।
त्यो सुरक्षा कवच उहाँ आउनु भएन भने सुरक्षा कवच पाइँदैन। त्यही कारणले पनि यो बुढेसकालमा सकि नसकी कामेर जिउ कमाएर म हिन्दू हो, म हिन्दू हो बोल्ने बाध्यता आइलागेको हो। तर अब राम्रै हो, अजामिलले पनि मर्ने बेलामा नारायण नारायणको नाम लिएको थियो, उहाँले म हिन्दू हो, म हिन्दू हो भन्नुभयो। हुन त हिन्दू हो त प्रचण्डजी पनि आफूलाई हिन्दू भन्नुहुन्छ, प्रचण्डजीले म क्रिस्चियन हो त कहिले पनि भनेको छैन। कुनै पनि ओलीजीले अथवा माधव नेपालले पनि म हिन्दू होइन त भनेको छैन, सबैले हिन्दू हो। फेरि हिन्दू हो भने हिन्दू हो भनिकन राख्नु पर्यो।
परेन
हिन्दू, म आज हिन्दू सन्यासी छु भने मैले भन्नु परेन, मैले छोडेर भोलि इस्लाम ग्रहण गरेँ भने त्यो बेला भन्नु पर्यो कि म हिन्दू होइन अथवा म इस्लाम हो। हिन्दूमा जन्मेको मान्छेले भन्नै परेन। इमान्दारलाई किन बारम्बार भन्नु पर्यो म इमान्दार हो?
परेन परेन। यो भनौँ उहाँले चाहिँ अब राजनीतिमा पुनर्स्थापित हुने प्रयास गरेको शेरबहादुर देउवाले भनेर एउटा प्रतिक्रियाहरू पनि आइरहेछन् होइन।
एउटा यहाँले अघि भन्नुभयो उहाँलाई चाहिँ नि राजनीतिक सुरक्षा अब कुनै पदमा जाने सम्भावना पनि नभएको जस्तो देखिएको अहिलेको परिस्थितिमा होइन। प्रतिस्पर्धाको राजनीतिमा पनि फेरि जनमतले समर्थन गर्ला भनेर चाहिँ देखिएन लास्टको चुनाव हेर्दाखेरि पुरानो नेताहरूलाई। र खालि यो चाहिँ नि आफ्नो आफ्नो परिवार र आफूले आर्जन गरेको धन सम्पत्तिको रक्षा होस्, यहाँ कसैले पनि आफूमाथि असुरक्षाको सुरक्षाको थ्रेट नगरोस् भनेर एउटा सुरक्षा कवच निर्माणकै लागि उहाँले यो प्रयास गरेको भन्ने।
यो त नेपाल यो सबैलाई क्लियर छ, नेपाली काङ्ग्रेसमैका नेताहरूलाई नै क्लियर छ कि शेरबहादुरजीले नेतृत्व गरेर अब पहिले के सेरे के भन्थे नि पश्चिम, सेरे पश्चिम, त्यो सम्भव छैन।
सेरे पश्चिममा
र अबको भोटर यो एआई युगको युवा जनता जेनजी भोटर हो। जेनजी पछिको पुस्ता तयार भइसकेको छ, जेनजी भन्दा पनि उग्र पुस्ता तयार भइसकेको छ। त्यो उहाँले चलाउनु होला, नेपाली काङ्ग्रेस फर्किएला बौरिएला भन्ने सोच्दैन सोच्छु। दोस्रो कुरा म तपाईँलाई, म 1.5-2 महिना नेपाल बसेँ, मैले जुन 23-24 को आन्दोलन कुरा उठाउनु भएको थियो, म 23-24लाई 23 त भन्दै भन्दिनँ, 23 त सामान्य कुरा हो, जुन देशमा पनि त्यति आन्दोलन हुन्छ। जुन 24 को घटना भयो मेन 24 को हो, 24 को जुन घटना देखिएको छ, जुन घटनाको खोल थियो त्यो डिजाइन त कम्तीमा पनि 2-3 वर्ष पुरानो थियो, मौकाको पर्खाइ थियो, सबै तयारी बसेको थियो, मौका आउँ हामी यो प्रयोग गर्छौँ। 23ले मौका बनायो, 24मा उनीहरूले गरे। त्यो 24 भदौमा नभएको भए वैशाखमा हुन्थ्यो, जेठमा हुन्थ्यो, भयो। 23ले 23 तयारी बिल्कुलै थियो।
त्यसको तयारी थियो,
तपाईँले अस्ति मेरो मित्र प्रकाश साइमीले कहीँ इन्टरभ्यू दिँदै हुनुहुन्थ्यो, उहाँले भन्नुभयो जोमेटोलाई कुनै यो फुड सर्भिस फुडमान्डुले अर्डर गर्यो भने उसले घरमा आउन दाइ यहाँ आइपुगे, दाइ अब कसरी आउँ, दाइ अब कसरी आउँ, सिधै हेरेर आउनु सक्दैन। त्यो बेला 1800 ठाउँमा ठ्याक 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 मान्छे पुगेर घर तोडफोड भएछ, व्यक्तिको घर तोडफोड भएछ भने त्यो जिपिएस त पहिलेदेखि उनीहरूको दिमागमै फिट रहेछ नि त, पहिलेदेखि नै भइसकेको रहेछ नि त। नभए अहिलेको जुन केटाहरूले फुडमान्डुमा अथवा फुड सर्भिसमा लागेका छन् उनीहरूले त्यो घर गल्लीमा पुग्नलाई अहिले पनि गाह्रो भइरहेछ नि त, होइन?
टाइम लाग्छ
त्यो दिन त एकै दिनमा पुग्यो नि त, केही एक दिनमा पनि किन केही घन्टाभित्र 4-5 घन्टाभित्र भयो।
एकैछिनमा, लगभग एउटै समयमा सबैतिर।
त्यो नियोजित थियो। अब त्यो नियोजितको पछाडि म तपाईँलाई भनौँ, मैले जे यहाँ पाएँ, सरकार बनिसक्यो, नयाँ सरकार आइसक्यो, प्रचण्ड बहुमतको सरकार आइसकेको छ, नयाँ प्रधानमन्त्री हुनुहुन्छ, नयाँ मन्त्रीमण्डल छ, यो देखिएको फेस मात्रै हो। मैले त कहाँसम्म यहाँ चर्चामा सुने केही आफ्नो मित्रहरूसँग, अहिलेको प्रधानमन्त्री भनेको जुन योजनाकार छन् 24 का, मैले 23 भन्दिनँ है, सरी टु से, जुन योजनाकार छन् त्यो अहिले पनि तिनको चेहरा अगाडि आएको छैन।
24।
सूर्यबहादुर थापाले 36 सालमा बनेको भूमिगत गृह त्यो अहिले पनि नेपालमा छ। त्यो भूमि अहिले त्यही नाम दिउँ, अरूको नाम नदिउँ, त्यसले ऊ पछाडि नै छ।
भनेको नेपालको राजनीतिको भूमिगत
र अहिलेको प्रधानमन्त्री बनेको त्यो ग्रुपको, अथवा ग्रुप भनेर मैले नराम्रो इङ्गित गरे होइन, राम्रो पनि इन्टेन्सनको ग्रुप हुनसक्छ। त्यो प्रधानमन्त्री भनेको सुब्बा हो, गृहमन्त्री भनेको खरदार हो। उनीहरूको लागि सरकार चलाउन सुब्बा र खरदार पठाएको छौँ, हाकिम छैन, हाकिम आउनुपर्छ भन्ने पनि छैन।
हाकिम छैन,
सुब्बा र काम चल्छ भने अदृश्य छ, त्योभन्दा बढी हैसियत छैन।
अदृश्य छ हाकिम।
र नेपाली राजनीतिमा 24 का जुन योजनाकार छन्, योजनाकार नराम्रो शब्द होइन, होइन, म षड्यन्त्रकारी भनेको छैन, म योजनाकार भन्छु, किनभने उनीहरूले राम्रो पनि गर्न सक्छन्। उनीहरूको एउटा प्रयास छ, त्यो गगनले पनि सुने हुन्छ, शेरबहादुरजीले पनि सुने हुन्छ, ओलीजीले पनि सुने हुन्छ, प्रचण्डजीले पनि सुने हुन्छ। यो तिनवटा पार्टी पुराना थिए, यिनीहरूलाई बौरिन नदिने, कोही नयाँ आओस्, भोलि राजसभा फुटेर तिनवटा पार्टी भएर आओस् भने पनि नो अब्जेक्सन, आउन् लडुन्, प्रजातान्त्रिक पार्टी हुन्, कोही वामपन्थी होस्, वामपन्थी सोचाइको होस्, कोही पुँजीवादी होस्, एक्सेप्टेबल, बट पुरानो पार्टी not acceptable.
योजना
यिनीहरूलाई कुनै शर्तमा उठ्न दिइँदैन। देखियो के भने चुनावपछि गगनले अलिअलि पार्टी जुटाउन सक्छ, नेपाली काङ्ग्रेसलाई अलिकति गति दिन सक्छ भनेर चाहिँ अदालतले डिसिजन गरिसकेको, महाधिवेशनलाई स्वीकृति दिइसकेको, सभापति भइसकेको वैध। निर्वाचन आयोगले यी दुईटा संस्था होइन नि पार्टीलाई, किन प्रधानमन्त्रीले त त्यो बेलाको मन्त्रीमण्डल सुशीलाजीले त वैधानिकता दिने होइन, निर्वाचन आयोगले वैधता दिइसक्यो।
निर्वाचन आयोगै हो, निर्वाचन आयोग हो मेन
चुनावमा भाग लिइसक्यो, जे जति जित्नु थियो हार्नु थियो आयो, संसदमा प्रतिनिधित्व गर्दैछ। अहिले आएर अदालतले त्यो मुद्दा फेरि उठाउनु नै षड्यन्त्र हो।
पुनरावलोकन अच्छा,
षड्यन्त्र यस अर्थमा कि गगनलाई साइजमा ल्याउने, गगनलाई साइजमा रासोपाले किन ल्याउने अथवा बालेनले किन ल्याउने अथवा त्यो 24 का मास्टरमाइन्डहरूले किन ल्याउने? त्यो काङ्ग्रेसको पात्र शेरबहादुर देउवालाई नै ल तँलाई जेल हाल्दैनस् आइज भनेर छुट दियो भने उसैले साइजमा ल्याइदिन्छ भनेपछि त बस न्युट्रलाइज हुन्छ।
काङ्ग्रेसभित्रकै शक्तिलाई भिडन्त गराएर उसले साथ ल्याउन।
अथवा बरु न अर्को स्थानीय चुनाव आउँछ अर्को वर्ष, तबसम्म यो अदालतमा फैसलै नभयो, प्यारलल दुवैजना काङ्ग्रेस गइराखे भने
अच्छा, अलिकति स्वामीजी एउटा कुरा यहाँ बडो इन्ट्रेस्टिङ कुरा गर्नुभयो। शेरबहादुरजीको स्वदेश आगमन जुन समयमा भयो लगभग
24का योजनाकारले ल्याएको नै हुनसक्छ, शेरबहादुरजी आफै नआएर।
त्यही समयमा सर्वोच्च अदालतले पुनरावलोकन गर भनेर आदेश दियो होइन। अब यो संयोग हो कि सुनियोजित हो कि तपाईँको भनाइअनुसार त
त्यो त बिल्कुल सुनियोजित हो नि, सबै कुरो यहाँ सुनियोजित नभइकन संयोग केही पनि हुँदैन। र प्राकृतिक रूपमा कुनै संयोग हुन्छ भने यति व्यवस्थित हुन्छ, you can not say that is संयोग, त्यो म्याट्रिक्स हो। अब म्याट्रिक्सलाई नेपालीमा के भन्नुपर्छ मलाई आउँदैन।
भनेको नेपाली काङ्ग्रेसको एउटा वैधानिक अर्को अब असन्तुष्ट भनिएको छ होइन।
तपाईँ मान्नुहोस् कि शेरबहादुरलाई 24का योजनाकारले नेपाल फर्काएका हुन्, शेरबहादुरजी आफै आउनुभएको होइन, ल्याइएको हो 24का योजनाकारले।
भनेको गएको वर्षको भदौ 24 गते जुन घटना भयो
24को जुन योजनाकार छन् जसले चुनावसम्म गराएर राष्ट्रपतिलाई दुई तिहाईको बहुमतमा पुर्याएर आफ्नो सुब्बा र खरदार पठाएर सरकार चलाउँदैछन्, उनीहरूले नै गगनलाई साइजमा ल्याउनलाई नेपाली काङ्ग्रेसभित्रको गगन रूपी जुन एउटा नवजीवन प्राप्त गर्दै थियो काङ्ग्रेसलाई, त्यसलाई निमित्यान बनाउनलाई हामी किन अगाडि जाने, हामी किन बदनामी लिने, शेरबहादुरलाई ल्याऊ, यिनीहरूलाई आपसमा लडाऊ, फिनिस our target भन्ने जस्तै हो।
भनेको पुरानो दलहरूलाई अझ साइजमा ल्याउनु बाँकी नै छ देखियो।
अब ओलीजी त आफ्नो अहमले गर्दा आफै साइजमै हुनुहुन्छ।
भनेपछि यसो गर्दा त तपाईँको गगनजी चाहिँ अझै पनि च्यालेन्जको रूपमा देखिए त्यो शक्तिलाई, तपाईँले जुन शक्तिको लागि भन्नुभयो
त्यो शक्तिको लागि उनीहरूको मूल्याङ्कनमा गगनजी he can organise youth, गगनले परिचालित गर्न सक्छ युथलाई।
उठ्न सक्ने देखियो भनेर।
अब गगनजीलाई सरी मैले चाहिँ अब सम्मान गर्न सक्दिनँ, मेरो मित्र नै हुनुहुन्थ्यो पहिला, मभन्दा एजमा जुनियर नै हुनुहुन्छ होला, त्यही कारणले मैले केही
जस्तै अहिले छ नि यो भदौ 24 गते लास्टको भदौको घटना पछाडि विभिन्न क्रियाकलाप भयो, चुनाव भयो, नयाँ सरकारले चुनाव गरायो, परिणाम आयो, त्यो आफ्नो मतहरू छन् सबैको होइन। चुनावप्रति प्रश्न गर्ने शक्तिहरू पनि पार्लियामेन्टमै छन् अहिले पनि, खास गरी केपी ओलीजीले चुनावको बारेमा धेरै प्रश्न गरिरहनु भएको छ। अनि शेरबहादुरजी आउनुभयो, शेरबहादुरजी आउने कुरामा तपाईँको 3-4 वटा टिप्पणी आयो होइन। केपी शर्मा ओलीले गएको चुनावप्रति नै प्रश्न गर्नुभएको छ, वैधानिकतामा विश्वसनीयता नै छैन उहाँको भन्ने किसिमको अभिव्यक्तिहरू आइरहेको छ। भर्खरै उहाँ दमक जाँदा पनि त्यो कुरो भन्नुभएको छ, दोहोऱ्याउनु भएको छ। प्रचण्डजी पनि के भनिरहनु भएको छ भन्दाखेरि सत्ता एकै दिनमा परिवर्तन गर्न सकिने रहेछ, हामी पनि 5-7 लाख मान्छे भेला गरौँ, पल्टाइदिउँ सत्ता भनिरहनु भएको छ होइन। अब यो तिनजनाको भनाइ जस्तै अब शेरबहादुरजीले भने राजा ज्ञानेन्द्रले पनि सकेनन् मलाई कारवाही गर्न, भनौँ न पराजित गरेर के भने हो, अरू कसले सक्छ हेरौँ न भनेर च्यालेन्ज गर्नुभएको छ एयरपोर्टबाट आएकै दिन होइन।
अब यसलाई जोककै रूप
सुन्नु अलिकति म सकौँ, यी तिनजना नेताहरू जो सत्तामा सहमति गरेर आलो पालो प्रधानमन्त्री भएका, फेरि शेरबहादुरजीको पालो आउन आउन लागेको बेला थियो होइन। तिनजना त पार्टनर हुनुभयो नि सत्ताको, विगतको अनुभव हाम्रो होइन। तिनैजनाको फरक फरक भावभङ्गिमामा आक्रोश आइरहेछ, प्रतिक्रियाहरू आइरहेछ। यो के हो त? अरू अरू पनि जस्तै माओवादीको पनि अलिकति शक्ति छ पार्लियामेन्टमा, सङ्गठन छ उसको देशभरि भनिरहेछ। ओलीजी फेरि अध्यक्ष निर्वाचित हुनुभएको छ, उहाँको आफ्नो रवाब दबाब पनि देखिराखिएको छ।
अब 2 मिनटमा टाइम लिन्छु।
हजुर,
7 सालमा क्रान्ति भयो, हामी जन्मिएका थिएनौँ, के कस्ती भयो, कति ठुलो स्केलमा भयो होला, के भयो होला, त्यो बेलाको मान्छेको मेन्टालिटी स्तर, सोचाइको स्तर, आवागमनदेखि यातायातदेखि सञ्चारको के के व्यवस्था थियो,
अर्कै दुनियाँ थियो त्यतिखेर।
यानि विद्रोहीहरू जिते, त्यो बेलाको राणालाई सुरक्षा दिने सेना पराजित भयो, सम्झौता भयो। त्यसपछि ठुलै आन्दोलन, अब 17 सालमा परिवर्तन राजाले गर्नुभयो, पञ्चायत व्यवस्था ल्याउनु भयो, 36मा बहुमत जन्मसङ्ग्रह भयो होला, 46मा राजाको पराजय, पञ्चायत ढल्यो। त्यो बेला पनि सेनाले त साथ दिएको देखिएन, सेनाको पनि असफल भएको हो, अथवा भनौँ पुरानो सत्ता पराजित भएको। माओवादी आन्दोलन पनि सेनाले चाहिँ परिणाम त ल्याउन सकेन। त्यो विषयमा मेरो एउटा अन्तर्वार्ता अन्नपूर्ण एफएममा पोखरामा छ। त्यो बेलाको त्यहाँको प्रार्थना दिवससँग मेरो अन्तर्वार्ता थियो, मिटिङै थियो। त्यो बेला पनि सम्झौतामा आउनु पर्यो सेना झुकेर। अब र ल अहिले मान्यौँ प्रचण्डजीले भन्नुभयो 5-7 लाखजनाले एकत्र गरेर 23-24 मचाए, हामी पनि त्यो गरौँ। सत्ता त उनीहरूले 10 वर्षको जनयुद्धमा त प्रचण्डजीलाई त लाज लाग्छ होला नि त। अहिले हामीले 10 वर्ष जङ्गलमा गएर गर्न नसकेको काम केटाहरूले त एक दिनमै चुट्की भएर गरिदिए। प्रचण्डजीलाई त लाजै लाग्छ होला नि, कहाँ मुख छुपाउनु जस्तै लाग्छ होला।
ओभरनाइट पल्टाइदियो।
अनि उहाँको सपनै होला हामी पनि त्यो गरौँ। तर सवाल हो, हिस्ट्री रिपिट इटसेल्फ हुनसक्छ, तर जे कुरा भइसकेको छ विगतमा, 7 सालभन्दा ठुलो 46मा गर्नु पर्यो, 46भन्दा ठुलो माओवादीले गर्नु पर्यो, माओवादीको आन्दोलनभन्दा ठुलो 23-24ले गरायो, 24ले गरायो, 24ले के के गरायो? कार्यपालिका, न्यायपालिका, अनि तेस्रो के पालिका हुन्छ?
व्यवस्थापिका भनौँ, कार्यपालिका सबै संविधान बाहेक सबै कुरो पराजित गर्यो भनौँ न।
तिनटैलाई ध्वस्त बनाएको हो। किन दाइ संविधान कहाँ बाँकी रह्यो? संविधान चाहिँ के हो?
अनि एउटा संरचना त बाँकी रह्यो
अनि संविधान कहीँ सुरक्षित फोटोकपी छ त्यही सुरक्षित रहेको हो, अरू के बाँकी रह्यो?
एउटा अंशमा।
राष्ट्रपति कार्यालयमा प्रहार भएको छ, राष्ट्रपति लुकेर भाग्या छ, प्रधानमन्त्री हेलिकप्टर चढेर भाग्या छ, सिंहदरबारमा प्रशासनिक क्षेत्रमा आगो लागेको छ, न्यायालयमा आगो लागेको छ, ब्याङ्कमा आगो लागेको छ भने त्यो संविधान भनेको तपाईँको लागि के कहीँ सुरक्षित यो कपी मात्रै हो, PDF हो?
अब त्यसमा चाहिँ यसो अब यो जसले तपाईँको भदौ 24मा भूमिका खेले प्रत्यक्ष देखे नि, उनीहरूले पनि साँझ सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने बेलामा संविधान मान्छौँ भनेको हुनाले र त्यो संविधानले नै सिर्जना गरेको राष्ट्रपति पनि कायम भएको हुनाले संविधान थियो भनौँ, किनभने उहाँले त्यहीँभित्रबाट।
दाइ, to be very frank, I am not political man. जस्तो मलाई अहिले बालेन मन किन पर्छ, बालेन मलाई मन पर्दैन, बालेनको के कुरा पर्छ, he is not political man.
हजुर
उसले पोलिटिकल मलाई के भन्छन्, यो के भन्छन्, पोलिटिक्सको कस्तो नैतिकता हुनुपर्छ, कैसे अस्ति सेनापतिको अगाडि कस्तो लुगा लगाएर जानुपर्छ, केही होइन, मेरो चोइस हो। I appreciate him. उसले राति 12 बजे पोस्ट गर्छ, I appreciate him, किनभने उसको पाठक, उसको फ्यान फलोइङ राति 12 बजे नै हेर्छ। तपाईँको किन हेर्नु पर्यो? उसको मान्छेलाई उसले लेख्या हो, राति 12 बजे उसले पोस्ट गर्छ, I appreciate him. त्यही कारणले दाइ म के भन्छु, ल संविधान बाँकी छ भने मलाई एउटा कुराको जवाब मात्रै दिनुहोस्, तपाईँ मात्रै दिनुहोस्, अरू कसैसँग मागे होइन।
प्लिज।
आन्दोलन भयो, सेनाले कर्फ्यू लायो, वार्ताको लागि बोलायो, त्यो बेलाको यो पानी बाँड्ने केटोहरू के के को वार्ता गर्न गए, कोसँग वार्ता भयो? पहिलो वार्ता कोसँग भयो? विरोधीहरू, विपक्षी अथवा त्यो बेलाका सक्सेस आन्दोलनकारीले पहिलो वार्ता कोसँग गरे?
सेनापतिसँग गरे,
त्यो संविधान सम्मत हो?
त्यो त अर्कै कुरा छ। त्यसभित्र त्यो त
कस्तो अर्को कुरा? संविधान त त्यही दिन सेनापतिले नै बाइकाट गरिसक्नु भएको छ।
राष्ट्रपतिले पनि जुक्ति निकालेर भन्नुभएको छ, त्यसमा त बस
त्यो जुक्ति निकालेको कुरा होइन, त्यो काइते भाषा नबोल्नुहोस् राष्ट्रपतिले, उहाँ काइते हुनुहुन्छ भने काइते भाषा बोल्नुपर्छ देशसँग। त्यो वार्ता राष्ट्रपति त सुरक्षितै हुनुहुन्थ्यो, राष्ट्रपतिसँग वार्ता गराएको हुन्थ्यो नि।
यसरी भनौँ न, तपाईँले अब तपाईँको आफ्नो रिजर्भेसनलाई म सम्मान गर्छु होइन, त संविधान छ कायमै थियो र त्यसै अन्तर्गत गरे भन्ने कुरा के भने त्यहाँ प्रधान सेनापतिले आफ्नो किसिमको भूमिका गर्नु होला, राष्ट्रपतिले पनि जुक्ति निकाल्नलाई संविधानकै सुरक्षा लिनुभयो होइन। सरकार बनाउँदा पनि भयो, अब अन्तर्राष्ट्रिय कूटनीतिक प्रतिनिधिहरू पनि साथी राखेर, खास गरी भारत, चीन, अमेरिकाका तिनवटा प्रतिनिधि पनि हामीले देखायो टेलिभिजनमा। भनेको शक्ति राष्ट्रहरूलाई पनि उपस्थित गराएर नयाँ प्रधानमन्त्री नियुक्त गरेको सबै जुन प्रक्रियाहरू गर्नुभयो त्यो सबै कुरालाई क्वेसनमा राख्न सकिएला, अविश्वास प्रकट गर्न पनि पाइन्छ होइन।
मैले मेरो एउटा प्रश्न, म काउन्टर प्रश्न गर्छु।
तर
त्यही सबै प्रतिनिधिलाई राखेर, अन्तर्राष्ट्रिय प्रतिनिधिलाई राखेर, चाइनालाई राखेर, अमेरिकालाई राखेर, इन्डियालाई राखेर पञ्चायत व्यवस्थाको संविधान लागू गरौँ भनेर मान्नुहुन्छ? भोलि सबैले सहमति गरे भने
त्यो त अर्कै होइन, मान्ने नमान्ने कुरा त अर्को भयो, त्यो त अर्कै कुरा भयो, त्यो अर्कै कुरा भयो।
त्यो पनि त हुनसक्छ नि त। सबै शक्तिले भन्यो भने त्यो मान्नु पनि पर्यो नि त।
त मैले खालि त्यो चाहिँ मैले अर्को, त्यो चाहिँ अर्कै कुरा भयो, त्यसमा मत विमत हुनसक्छ होइन, असहमत पक्षलाई पनि भन्न दिनुपर्छ।
यो संविधान एकपटक अपहृत भइसकेका छ, एकपटक बलात्कृत भइसकेका छ, यो स्वीकार गर्नुपर्छ।
तर के भने
तर मेरो लागि संविधान अन्तिम कुरा कुनै कोही होइन। मेरो लागि नैतिकता, मेरो नैतिकता महत्त्व राख्छ, अनुशासनको किताब महत्त्व राख्दैन।
संविधान छ भनेर भन्नलाई अरू दुई तिनवटा कुरा छन् स्वामीजी, सुन्नुहोस् है, तपाईँको असहमतिको म सम्मान गर्छु। जस्तो कि एउटा राष्ट्रपति भन्ने संस्था त कायम थियो, काहीँ पनि भङ्ग भएको छैन। अब त्यो आग लाग्ने भग्ने असुरक्षा त्यो घटनाको बेलाको कुरा छोडिदिनुहोस् एकदिनलाई होइन। प्रयोग संविधान अन्तर्गत गरियो, सबैले संविधानको धारा उपधारा कोट गरेर गरियो। संविधान अन्तर्गतकै देशको राजनीतिक व्यवस्था संरचनाहरू कायम, स्थानीयदेखि सङ्घसम्म, त्यसै अन्तर्गत चुनाव भयो, त्यसै अन्तर्गतको संवैधानिक अङ्गहरूले सबै चुनावका प्रबन्धहरू गरे होइन। त्यसकारण संविधान कायम छ भन्न सकिन्छ।
होइन।
दिल बहलाने के लिए ख्याल अच्छा है गालिब।
तर के भन्दाखेरि यहाँले चाहिँ नि असहमति जनाएका प्रसङ्गहरू, अन्तर्य कुराहरूमा तपाईँको असन्तुष्टि राख्नु प्रशस्त त्यो पाइन्छ, त्यो पाइन्छ।
होइन, त्यो त एउटा गालिबको गजल छ, दिल बहलाने के लिए ये ख्याल अच्छा है गालिब।
अब हामी फेरि कहाँ आउँ भन्दाखेरि हिन्दू धर्मको कुरालाई लिएर शेरबहादुरजी नेपाल प्रवेश गरेपछि उत्पन्न तरङ्गको बारेमा हामी कुरा गर्छौँ, होइन।
हामी धर्ममै आउँ। हजुर,
अहिले हामीले चर्चा गरेको कुरा पनि सान्दर्भिक छ, त्यसमा केही छैन। अब यो नेपालको राजनीतिको बारेमा हामीले अलिअलि चर्चा गऱ्यौँ। यो राजनीति जहाँ चाहिँ तपाईँको एउटा सरकार सञ्चालनको कुरा पनि मान्छेले संशय व्यक्त गर्छन्। तपाईँले शाखा अधिकृत छैन, सुब्बा र खर्दार काम गरिरहेछन् भन्नुभयो, होइन, यो एउटा धारणा। अब अरू पनि यहाँ पार्टी, ठुला पार्टीहरू, पुराना ठुला पार्टीहरू, पुराना पार्टीहरूले पनि सरकार सञ्चालनकै बारेमा प्रश्न गरिरहेछन्। प्रधानमन्त्री फेर भनेर माओवादीको प्रमुख दलको संसदीय दलको नेताले भनिसक्नुभयो, रामबहादुर थापा बादलले प्रधानमन्त्री फेर सरकार फेर भनेर उहाँले राज्यसभाको सभापतिले सुझाव दिइसक्नुभयो। अब फेर्ने नफेर्ने त उहाँको अधिकारको कुरा भएन, आफ्नै पार्टीले गर्नु पऱ्यो,
किनभने उहाँहरूको पनि अधिकारको कुरा छ, म संविधान सम्मत कुरा गरिदिन्छु।
होइन? उहाँले फेर भनेर सुझाव दिने कुरा आफ्नो ठाउँमा हो, फेर्ने त उसले उहाँले होइन नि त,
उहाँसँग फेर्ने हैसियत छ, संवैधानिकले दिएको हैसियत छ। सबै राज्यसभा बाहेक सबै सांसदले राजीनामा दियो, रिक्तता हुन्छ, चुनाव हुन्छ,
त्यो त अर्कै कुरा हो। पार्लियामेन्टभित्रको एक्सर्साइज हो त्यो, त्यसलाई त अर्कै किसिमले भन्नु पऱ्यो।
होइन? त्यो त अधिकार त छ नि उहाँहरूसँग।
मैले किनभने यसो यसो भइरहेको बेलामा
तर त्यो चुनाव हुँदाखेरि उहाँले अहिले जति जित्नुपर्छ त्यति पनि सिट आउँछ कि आउँदैन, त्यो हेर्नुपर्छ नि त।
त्यो त अर्कै कुरा हो। अनि यो सबै प्रसङ्ग हेर्दाखेरि चाहिँ यो नेपालको राजनीतिले, होइन, शीर्ष नेताहरूको अभिव्यक्ति पनि हामीले कुरा गऱ्यौँ, हाम्रो राजनीतिले धर्मको एजेन्डा धान्न सक्छ भन्ने मेरो शङ्का, के शङ्कापूर्ण प्रश्न।
अब त यसमा के छ भने न राप्रपाले हिन्दू धर्म बोकिदिनुपर्छ, न हाम्रो प्रसाईजी लाग्नु भएको छ, बाटैबाट हो, उहाँ त बाटोको नेता हो नि त, अहिले सडक नेता हो नि त, उहाँले पनि बोकिदिनु पर्दैन।
किनभने
अनेक तमाम हिन्दूका सङ्घ संस्थाहरू छन्, सायद राजनीतिक पार्टीभन्दा बढी त हिन्दूका सङ्घ सङ्गठन होलान् नेपालमा, राजनीतिक पार्टीभन्दा पनि बढी भइसके।
प्रशस्त छन्, प्रशस्त छन्।
अनि एउटा चाहिँ चलाकी के ओमकार परिवार हौँ हामी भन्छन्, ओमकारको पनि परिवार हुन्छ। ओम त हामीले निशब्द, शब्दभन्दा पारी, वर्णनातीत, जसको चर्चै गर्न सकिँदैन, वर्णन गर्न, अब उनीहरूले उसको परिवार बनाएर दल खोलेर बसेका छन्, पसल खोलेर बसेका छन्। यिनीहरूले कसैले पनि हिन्दू धर्मको कल्याण गर्न सक्दैन। हिन्दू धर्मको कल्याण त अहिले जुन एआई आइरहेछ यसैले गरिदिन्छ। 2040सम्म पर्खाउन, 2040 पछि एसआईले सुपर इन्टेलिजेन्ट जुन आउँछ क्वान्टमसँग कम्प्युटरसँग जोडिएर, उसले एउटा साबित गरिदिन्छ अहिलेसम्मको विज्ञान सारा गलत हो। बिग ब्याङदेखि स्ट्रिङ थ्योरीदेखि 13.8 अरब वर्ष पहिला ब्रह्माण्ड सुरु भयो, 4 अरब वर्ष पहिला पृथ्वी बन्यो, 4 अरब 25 लाख वर्ष पहिला यो होमोसेपियन्सका इन्सेस्टर आए, वो सब गलत साबित गरिदिन्छ। र सम्भावना के छ, जसो वेदले भन्छ नि, यो ब्रह्माण्ड न कहिले सुरु भयो न कहिले अन्त हुन्छ, इन्फिनाइट हुन्छ भने त्यो साबित गरिदिन्छ। मेरो हिन्दू धर्मलाई त विज्ञानले, आधुनिक विज्ञानले यसरी स्थापित गर्न गइरहेछ। नेपाल किन, संसारमा हिन्दू धर्म बाहेक केही रहँदैन, नेपाल मात्रै किन, संसार नै वेद बाहेक अरू कसैले पुज्दैन।
त्यो दिन आउँछ
त्यो दिन हाम्रै जीवनकालमा आउँछ, 2040-45को बिचमा, 2040देखि आर्टिफिसियल सुपर इन्टेलिजेन्ट, जसलाई सर्टकटमा एएसआई भनिन्छ, त्यो चाहिँ क्वान्टम कम्प्युटिङसँग जोडिन्छ, क्वान्टम कम्प्युटर तयार हुन्छन्।
भने त्यो एसआईले गर्छ त्यो सुपर इन्टेलिजेन्सले भनेको यो एआईकै एक्सर्साइज हुँदै हुँदै त्यहाँ पुग्छ।
अहिलेको एआई चाहिँ generative AI, narrative AI, trading AI, बच्चा हो, बच्चालाई ट्रेनिङ दिइरहेछ, ट्रेनिङ दिइरहेछ, ट्रेनिङ दिइरहेछ।
हजुर।
अहिले 2-3 वर्षको बच्चा हो, 1.5-2 वर्षमा यो बच्चा 12-13 वर्षको किशोर, सामान्य बुद्धि भएको किशोरलाई हामी सामान्य बुद्धि भएको भन्छौँ नि, अन्डर एसएलसीवाला 8-9 क्लास पढ्ने त्यो ग्रेडमा पुग्छ सामान्य बुद्धि, त्यसलाई नामै राखेका छन् आर्टिफिसियल जनरल इन्टेलिजेन्स, सामान्य बुद्धिको एआई।
अच्छा।
तर त्यो सामान्य बुद्धिको बालक रूपी एआई कुन दिन, एक घन्टामा, एक दिनमा, एक महिनामा आफै एसआईमा पुग्छ भने त्यो कसैलाई पनि थाहा हुँदैन। र त्यसपछि यो विश्वको स्वरूप यो जुन छ, इकोनोमिक्स यही रहँदैन, पोलिटिक्स यही रहँदैन। जे अब एलन मस्कले एकपटक जोक जोकै भनेका छन्, 35 पछि पैसाको यो रूप रहँदैन जुन रूपको पैसा छ भने के के परिवर्तन हुन्छ, के के हुन्छ त्यो त हामीले अहिले कल्पनै गर्न सक्दैनौँ। र यो कुरा त हिन्दू धर्ममाथि आउँ, मलाई लाग्छ कि यो राप्रपाले संविधान सभाको चुनावदेखि नै, पहिलो संविधान सभामा राप्रपाको धेरै सिट आएको थिएनन्, कमल थापा सायद पराजितै हुनुभएको थियो, तर उहाँहरूले एजेन्डा उठाइराख्नुभयो। इभन म युवराज दाईलाई सम्झिन्छु, युवराज घिमिरे, उहाँ त 12 बुँदे सम्झौतादेखि नै विरोध गर्दै आउनु भएको छ।
हो हो।
कम्तीमा उहाँले आफ्नो स्वर त फेर्नु भएको छैन। उहाँको साइज, पत्रकारिताको साइज कहाँ पुगिसक्यो होला, तर उहाँको अडान त फेरेको छैन। 20 वर्ष भइसक्यो 63देखि 83मा आउँदाखेरि। मलाई त के लाग्छ भने दाइ, यो राप्रपाले बोकेको एजेन्डा, राप्रपाको सानो पार्टी थियो, अरू अरूले बोके, त्यो एजेन्डा बहुत सानो भयो। त्यो एजेन्डा नेपाली काङ्ग्रेसले बोकिदियो भने अलिक ठुलो हुन्छ र नेपाली काङ्ग्रेसले बोकेर त्यसलाई लगेर कोशीमा सेलाइदियोस् भनेपछि त राप्रपाको पनि एजेन्डा गयो, नेपाली काङ्ग्रेस विसर्जन गरिदिन्छ। शेरबहादुर त्यसको लागि टुल्सको रूपमा युज भइरहेछन् कि, मलाई त त्यो पनि शङ्का लाग्छ। कि जुन सानो सानो ग्रुपबाट जुन आवाज उठिरहेको छ, भोलि त शेरबहादुरले त्यो लिए भने, लिड गरे भने त अरू उसैसँग गाँसिन पुग्छन्,
धेरैवटाले चलाइरहनु परेन।
अनि उनले लगेर सिधै कोशीमा विसर्जित गरिदिने अथवा गण्डकीमा विसर्जित गरिदिने
एउटा कुरा छ भने जस्तै अब शेरबहादुरजीले अब आजको हाम्रो कुराकानीको केन्द्रीय पात्र नै शेरबहादुर देउवा हुनुभयो होइन, यो प्रसङ्गवश उहाँ नै हुनुपर्ने नै भयो।
शेरबहादुर।
शेरबहादुरजीले यो हिन्दू धर्मको बारेमा जसरी उच्च महत्त्वका साथ उच्च स्वरमा उहाँले जसरी दाबी गर्नुभयो, भन्नुभयो दोहोऱ्याइतेह्रै होइन, यो हिन्दू धर्मको प्रसङ्ग गर्दाखेरि उहाँको पेट बोलीमा कतै राज संस्था पनि छ कि लुकेको त्यस्तो लाग्छ?
अब पोलिटिक्समा दाइ असम्भव केही हुँदैन र पोलिटिसियनसँग नैतिकता र इमान्दारी उसको आफ्नै परिभाषा हुन्छ। नैतिकता इमान्दारीको त्यो जागतिक युनिभर्सल परिभाषा हुँदैन पोलिटिसियनसँग, उसले आफ्नै गढेको परिभाषा हुन्छ। अब उनको परिभाषाभित्र ऊ फेरि जस्टिफाई पनि गर्न सक्छन्, देशलाई तत्काल अवस्थामा यो नभइकन नभएकोले हामीले यो गरेका छौँ भन्ने भाषा नै काइते भाषा हुन्छ, त्यो हुन सक्छ।
देशकाल परिस्थिति
तर मेनली नेपालका पोलिटिसियन तात्कालिक, एकदमै तात्कालिक स्वार्थ मात्रै हेर्ने दलहरू हुन्। लङ टर्मको स्वार्थ हेरे उनीहरूको पनि फाइदा हुन्थ्यो, देशको पनि फाइदा हुन्थ्यो। तर उनीहरूले आफ्नो मतलब पार्टीभन्दा पनि व्यक्तिगत, शेरबहादुरको चरित्रमा दुईपटक देखिसकेका छ, उनले पार्टीभन्दा पनि आफ्नो व्यक्तिगत स्वार्थलाई तवज्जो दिएर काम गरेर पार्टीलाई माइनसमा हालेका छन्। सबै दलको त्यही हो। त्यो तपाईँले भनेको राजतन्त्रको एजेन्डा पनि हिडन, यदि उहाँलाई लाभ देखियो भने उहाँले बोक्न सक्नुहुन्छ, तर उहाँले कुन दिन कुन ठाउँमा हो भने शेरबहादुरले त बोक्न तयार हुनुहुन्छ, हाम्रो ज्ञानेन्द्रले उहाँलाई पत्याउने कि नपत्याउने प्रश्न त्यहाँ आउँछ होइन।
उहाँहरूको आफ्नै छ इतिहास फेरि होइन।
ज्ञानेन्द्र पनि बच्चा त हुनुहुन्न। मैले एकपटक सौभाग्यले उहाँलाई भेट्ने पनि मौका पाएको छु हरिद्वारमा, कुम्भनगरीमै भेट्न थियो, कुम्भकै बेलामा भेटेँ हो मैले।
अच्छा,
सामान्य कुराकानी भयो, मैले राजनीतिको त कुरा गरिनँ, धार्मिक कुरा भए। तर he is quite intelligent, मतलब उहाँ राज परिवारमा जन्मिएको, आज 80 वर्षको हुन लाग्नु भएको छ। उहाँलाई चाहिँ शेरबहादुरले केटाकेटी खेला जस्तै खेलाउने, उहाँ खेलिनुहुन्छ, उहाँ चाहिँ राप्रपासँग खेलिनु भएको छैन। विभिन्न अवसर आए 24मा, यहाँ त अवसर पनि यो पनि हल्ला उठ्यो कि 23-24मा 24मा उहाँसँग पनि सम्पर्क गरियो, तपाईँ आउनुहोस् भनेर, उहाँ आउनु भएन। मैले त्यो पनि कुरा सुनेको छु, हो कि होइन मलाई थाहा छैन। तर किनभने उहाँलाई अब केटाकेटी जस्तै चाहिँ ज्ञानेन्द्रलाई खेलाउन सकिँदैन, शेरबहादुरजी खेलाउन सक्नुहुन्न।
उहाँको यो शेरबहादुरजीको आगमन चाहिँ यो एउटा त अघि हामीले भन्यौँ उहाँको आफ्नो व्यक्तिगत सुरक्षा, परिवारको सुरक्षा, आफ्नो धन सम्पत्तिको सुरक्षा होइन
श्रीमती र छोराको सुरक्षाको लागि आउनुभएको
मेन होइन। अनि त्यसपछि अब नत्र उहाँ चाहिँ नै एउटा भन्नुभयो नि, उहाँले बिपीको नाम लिएर लामो विज्ञप्ति लेखेर पठाउनु भयो, पहिला राष्ट्रिय मेलमिलापको कुरा गर्नुभयो, देशको चाहिँ नि वर्तमान परिस्थितिप्रति भयङ्कर चिन्ता देखाएर उहाँले चाहिँ धेरै कुराहरू त्यहाँ व्यक्त गर्नुभयो। तर यहाँ उत्रिसकेपछि उहाँको अभिव्यक्ति फरक देखियो, उहाँको विज्ञप्ति र उहाँले लाइभ दिन विज्ञप्ति प्रवचन दिनुभयो, भाषण गर्नुभयो, त्यसमा तालमेल देखिएन। त्यो हामीले अहिले पनि हेरेर तुलना गर्न सक्छौँ। उहाँले चाहिँ नेपाली काङ्ग्रेसलाई एक बनाएर देशको हितमा काम गर्छु भन्ने कमिटमेन्ट उहाँको देखिएन, त्यो त प्रश्न छ।
होइन, उहाँको हुन पनि सक्ला, तर जुन मास्टर माइन्ड छन् 24का मास्टर माइन्डलाई you can not deny.
म यहाँ जोड्दैछु, त्यो 24 जसले चाहिँ 24को रिमोट कन्ट्रोल चलायो उसैले यो नेपाली काङ्ग्रेसको शक्तिलाई अझ क्षयीकरण गर्नको लागि शेरबहादुरलाई प्रयोग गर्यो, धर्मको एजेन्डा दिएर पठायो भन्ने यहाँको दाबी नै गर्नुभएको छ।
होइन, दाबी धर्मको एजेन्डा दिएर पठायो मैले दाबी गरेको छैन। धर्मको एजेन्डाको दाबी चाहिँ नेपालभित्रबाट हाम्रो प्रकाश दाकै हुनसक्छ अथवा शेखर बन्धुहरू दुईजना जुन हुन्छ, शेखर सरलाङ, मलाई पुरा नाम याद रहँदैन, उहाँहरूले छिराएको हुनसक्छ।
अच्छा, शेखर कोइराला।
किनभने शेरबहादुरजीलाई ल्याएर स्थापित गरेपछि त पार्टी उहाँहरूकै उसमा जान्छ नि त, उहाँहरू नै हो नि त सेकेन्ड शेरबहादुरजी पछि।
अर्को जिनिसमा जस्तै नेपालमा अब यहीँ विश्व हिन्दू महासङ्घको अफिस छ, दशकौँदेखि विश्व हिन्दू महासङ्घको अफिस हामीले सुनेका छौँ। गतिविधि त त्यस्तो सम्झना लायक गतिविधि गरेको त थाहा छैन, मलाई चाहिँ थाहा छैन है।
त्यसपछि अरू हिन्दू सङ्गठनकै विभिन्न नामहरू भएका संस्थाहरूको गतिशीलता देखिन्छ। यो दसैँ तिहार चाडपर्वमा अलिअलि केही केही झलक झुलुक देखिन्छ। त्यसबाहेक पनि अब यो संसारकै पुरानो सङ्गठन भनिन्छ राष्ट्रिय स्वयंसेवक सङ्घ, जसलाई आरएसएस भनेर बुझ्छन् मान्छेहरूले, भारतमा स्थापना भएको त्यो संस्थाको पनि नेपालमा बलियो उपस्थिति छ भनेर भनेको सुनिन्छ होइन। अब यो यहाँका सङ्गठन र आरएसएसको बिचमा पक्कै पनि सम्बन्ध राम्रै होला, उनीहरू जुन धर्मलाई विश्वास गर्छन् होइन। त यी संस्थाहरू यहाँ हुँदाहुँदै हिन्दू धर्मको रक्षाको लागि शेरबहादुर देउवाले किन बोल्नु परेको थियो भन्ने मलाई लागिरहेछ कि उहाँहरूको तालमेल हुनसक्छ
त्यो शेरबहादुरले तालमेलै भएको भए शेरबहादुरले कामदै स्टेजमा 3 पटक दोहोऱ्याउनु पर्ने थिएन। त्यो चाहिँ मोदीसम्म पुरा पुगोस् कि म अब डेडिकेटेड भएँ हिन्दूको लागि
भनेको भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको कानमा पुर्याउनलाई यो।
पुर्याउनलाई।
अच्छा,
उहाँहरूसँग जुन संस्थाहरूको नाम लिनुभयो उहाँहरूसँग कोअर्डिनेसन भएको भए त्यो शेरबहादुरजीले गर्नुहुन्थेन।
हजुर,
कोअर्डिनेसन छैन, कुरा पुगोस्, मेरो रिकग्निसन होस् भनेर चाहना हो। तर म विश्वस्त छु शेरबहादुरजीले त्यस काममा अथवा नेपाली काङ्ग्रेसको शेरबहादुरले नेतृत्व गरेको अहिले जुन प्यानल छ अथवा ग्रुप भनौँ जे छ त्यसले सफल हुँदैन, किनभने उनीहरूको एटिट्युड नै नकारात्मक छ। एटिट्युड नै जस्तो मैले भने नि, विमलेन्द्र निधिले के जवाब दिन्छन् कि चुनाव लड्दाखेरि जुन पत्र लगेर निर्वाचन आयोगमा दर्ता गरायो होला जिल्लामा, त्यो पत्रमा कसको साइन थियो सभापतिको? He has moral ground. I am surprise. जवाब दियोस् न। प्रकाशजीको मैले अघि पनि भने, फेरि पनि दोहोऱ्याउँछु म, तपाईँले चुनाव लडिसक्नुभयो गगनलाई सभापतित्व मानेर, नेता मानेर, गगनले त कारवाही किन गर्दैन यिनीहरूलाई? गगन पोलिटिसियन हो कि होइन? मलाई त्यो लाग्छ। अब अहिलेसम्म उसलाई त निकालिदिएको थियो नि शेरबहादुरजीले अथवा पूर्णबहादुरजीको उसले। गगनले अहिलेसम्म यिनीहरूमाथि कारवाही किन नगरे? नेता पोलिटिक्स नै गर्नु छ भने कारवाही गर्न सक्नु पर्थ्यो, यिनीहरूलाई निकाल्नु पर्थ्यो, किनभने यिनीहरू त गगन काङ्ग्रेसको ऊ हुन् नि त, मेम्बर हुन् नि त।
गगनले सभापति मानेर चुनाव लडिसक्नु हो।
अब इन टोटलमा त यो नेपाली काङ्ग्रेसलाई सिद्ध्याउने खेल हो।
हजुर,
धर्मको एजेन्डा जुन राप्रपाहरू, दुर्गा प्रसाईहरूले अथवा हिन्दू अभियन्ताहरूले अथवा जुन संस्थाको नाम लिनुभयो, संस्थाको मलाई नाम याद नहुने कारण के हो भने नेपालमा राजनीतिक दलभन्दा बढी हिन्दूवादी संस्थाहरू छन्, उसको नाम याद हुने सम्भावनै रहँदैन। सायद विश्व हिन्दू परिषद नै दुई तिनवटा छन् कि कतिवटा छन्, को को अध्यक्ष छ। एकजना त हाम्रो पहिलो पुरानो पत्रकार महिला साथी नै हुनुहुन्थ्यो, अहिले हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन मलाई। त्यो सबै एजेन्डालाई धुलीसात गरिदिने, भस्मीसात गरिदिने, सबैको नेतृत्व काङ्ग्रेसले गरिदिने र काङ्ग्रेसले भोलि छोडिदिने, कुरै सिद्धियो। र दोस्रो कुरा, गगनलाई जसरी पनि साइडमा ल्याउने। हुन त गगनबाट मलाई थाहा छ, गगनबाट मेरो आफ्नो पर्सनल गगनबाट पनि नेतृत्वबाट सफलता पाइँदैन। गगनसँग एजेन्डा नै के छ अब? समाजवादको के को समाजवाद? अब त यस्तो समाजवाद आउँदैछ, मेरो पुस्तकमै वर्णन भइरहेछ, आउँछ होला 2-3 महिनामा। अब प्रत्येक देशको सरकारले आफ्नो जनतालाई जीवन धान्नलाई युबिआई, युनिभर्सल बेसिक इन्कम, जसको कुरा हरारीले 5 वर्षदेखि गर्दैछ, मैले पनि 1 वर्षदेखि गर्दैछु। गभर्मेन्टले सबैलाई जति हुन्छ देशअनुसार, नेपालमा 10,000 होला 15,000 महिना सबैलाई गभर्मेन्टले दिन थाल्छ। अनि के को समाजवाद? कहाँ रह्यो समाजवाद?
मान्छेको जीविकोपार्जन सहज हुँदै जान्छ।
गगनजी पनि सफल हुनुहुन्न। पहिलो कुरा जुन पनि गगनजीको मात्र मैले गगनजीसँग नेगेटिभिटी भएर मैले रिस भएर बन्या होइन, उहाँको म कम्प्युटर होइन, शुभचिन्तक नै हो। पुरानो पार्टीको आवरणमा त एमाले होस् अनि अहिले प्रचण्डजीको पार्टीको नाम के हो उहाँ होस्, उहाँहरू सर्भाइभ गर्न सक्नुहुन्न, दिँदै दिँदैन र सक्नु पनि हुन्न।
अब यो अघि पनि मैले एकचोटि यहाँलाई जिज्ञासा राखेको थिएँ, शेरबहादुर देउवा, पुष्पकमल दाहाल र केपी शर्मा ओली यी तिनजना नेताहरू प्रमुख रूपमा सत्ताको वरिपरि हुनुहुन्थ्यो 22 गतेसम्म, भदौ 22 गतेसम्म साँझसम्म उहाँहरूको सत्ता थियो होइन, सल्लाह परामर्श चलिरहेको थियो, दाउपेच पनि चलिरहेको थियो, सबै कुरा थियो। अब यो शेरबहादुरले धर्मको इस्युलाई अगाडि लिएर आइसके पछाडि त उहाँहरूको बिचमा तनाव देखियो, जस्तो कि प्रचण्डजीले भनिसक्नुभयो तपाईँले यो एजेन्डा अगाडि बढाउनु भयो भने तपाईँ नै सिद्धिनुहुन्छ भनेर प्रचण्डजीले भनिसक्नुभयो। अब ओलीजीको पनि घुमाउरो पाराले असहमति जस्तो देखिया छ। यो तिनजनाको संरचना जुन छ नि, कोलिसन, यो पार्टनरसिप, सत्ताको पार्टनरसिप चलाएका नेताहरूको बिचमा र उहाँहरूको कारणले उहाँहरूको सङ्गठनमा यसको कस्तो प्रभाव पर्ला?
उनी फेरि 24 गतेकै मास्टर माइन्डमा जानुहोस् न,
हजुर,
एउटा कुनै कार्ड फ्यालिदिएर यिनीहरूको बिचमा वैचारिक एकता अथवा अप्रत्यक्ष एकता नै हुने सम्भावनालाई पनि एउटा कार्डले त ध्वस्त पारिदियो नि त। यो त बम जस्तै रहेछ नि, हिरोसिमामा हालेको बम जस्तै भएन। हिन्दू कार्ड उनले युज गरे देउवाजीले, ओलीजी उछेटिएर कुन ठाउँ बस्नुहुन्छ त्यहाँ पुग्नुभयो, प्रचण्डजी पुग्नुभयो, मतलब तिनतिर बाँडिए नि त, एकतिर अनेक शिकार हो।
एक तिर अनेक शिकार।
र म आफै हिन्दू हो, हिन्दू दिनरात हिन्दूको लागि लेख्छु, गीत गाउँछु, हिन्दू धर्मकै आवरणमा हिँडेको छु। तर मलाई थाहा छ कि नेपालमा हिन्दू धर्म पुनर्स्थापना हुँदैन। मतलब अहिलेको जुन अभियन्ताहरू छन्, जुन पोलिटिकल पार्टीहरू छन्, राप्रपा हुन् चाहे अब दुर्गा प्रसाईजी हुनुहुन्छ, उहाँहरूबाट हिन्दू धर्म स्थापना हुन सक्दैन, किनभने उहाँहरूको आफ्नो पसल चलिरहेछ, रोजीरोटी चलिरहेछ, त्यो राम्रै हो।
सरकारले पनि तपाईँको संविधान संशोधन गर्नलाई एउटा परामर्श गर्ने समिति बनाएको थियो होइन, त्यो समिति अहिले पनि छ क्यारे, तर अरू दलहरूले छोडे, संसदमा उपस्थित भएका
त्यो के उहाँको सल्लाहकार उसको चिफ भएको।
हो पुराना दलहरूले छोडे समिति, पछिल्लो समयमा बैठकमा गएनन्। अब यो अघि यहाँले भन्नुभएको छ, यो ब्याकग्राउन्डमा जुन कुरा गर्नुभयो होइन, एक तिर अनेक शिकार भन्यौँ नि हामीले होइन, यो सरकारको यो संविधान संशोधन गर्ने जुन एक्सर्साइज जुन देखियो, यो पनि त्योसँग काहीँ न काहीँ तालमेल छ।
अब त यो संविधान संशोधन गर्ने अब सरकारले कतिपय कुरा के हुन्छ भने काम गराई एकतिर, पब्लिकले देखाउने एकतिर। जुन त्यो संविधानसँग संशोधन तराईको माग होला, कसैको माग होला, अरूको माग होला, विभिन्न सानो ग्रुपको, उनीहरूलाई थामथुम गर्न हो काम हुँदैछ है, हुन केही पनि हुँदैन। म तपाईँलाई के सुन्छु एउटा लाइफको लाइभ मैले सुनेको इक्जाम्पल सुनाउँछु। प्रधानमन्त्री हुनुहुन्थ्यो, क्षेत्र नम्बर 1बाट चुनाव लड्न आउनुभयो। म क्षेत्र नम्बर 1 को भोटर, नेपाली काङ्ग्रेसको कार्यकर्ता। यो एउटा मन्दिरको छेउमा, त्यो के मन्दिर भन्छ मैले अहिले नाम याद आएन, मिड बानेश्वरमा हो, चुनाव आउनुभयो, भाषण दिन आउनुभयो, अरूहरूले भाषण दिए।
हजुर।
उहाँको भाषणको शैली हेर्नुहोस्, म प्रधानमन्त्री भएँ, तपाईँहरू म कहाँ आउनुभयो, काम लिएर आउनुभयो, मैले कहिल्यै ना भने र गर्दा पनि गरिनँ। भोट माग्न आएको मान्छेले चुनावको मञ्चबाट दिएको भाषण प्रधानमन्त्रीले, अब त्यो सरकारले त्यस्तै काम गर्छ। यो आयोग बनाइदियो, फलानु आयोग बनाइदियो, अब एउटाले उसको राजतन्त्र हत्याकाण्डको आयोग बन्यो होला, निर्मलाको आयोग बन्यो होला, त्यो थामथुम गर्ने एउटा मतलब मिडियालाई पनि उता ध्यान लगाऊ, आफ्नो उता ध्यान लगाऊ, इङ्गेज गराउने, जस्तो यो ग्यासको अभाव गराउने जानी जानी होइन, त्यो किनभने एकतिर इस्यु उठिरहेछ, त्यसलाई डाइभर्ट गर्नलाई त्यो ल्याइएको हुन्छ।
इन्गेज गराउने, डाइभर्ट। अब यो हामी कुराकानीको मध्यान्तरबाट पनि अगाडि बढ्यौँ होइन, धेरै प्रसङ्गहरू आइसके। यो जुन धार्मिक कुरा नै चर्चा चलिरहेको बेलामा चाहिँ हाम्रो छिमेकी देशहरूले जस्तै खास गरी भारत र चीन होइन, अथवा चीन र भारत हामी जे भन्यो जुन पहिला नामले पनि हाम्रो छिमेकी हुन्, यी दुईवटा देशहरूले नेपाललाई कसरी हेरिरह होला यस्तो प्रसङ्गमा तपाईँलाई कस्तो लाग्छ? तपाईँ अब्जर्भ पनि गरिरहनु भएको छ।
त्यो त अहिले नै देखियो।
हजुर,
बालेन प्रधानमन्त्री भएदेखि उसको आफ्नो शैली होला, म त्यसको आलोचक पनि होइन, समर्थक पनि होइन, उसको आफ्नो शैली हो, उसको परिणाम आउनलाई 1-1.5 वर्ष लाग्छ। तर अहिले जुन सर्ट पिरियड परिणाम देखिएको छ भने भारत र चीनसँग दूरी त बढेको छ र दूरी बढेको परिणाम पनि उसले भोगिरहेछ। अहिले त सायद गएको लास्ट हप्तामा नै छुट्टा छुट्टै दुवै राष्ट्रपतिलाई भेटि नै सक्यो, राजदूतलाई होइन, सेनापतिलाई पनि भेटि नै सक्यो होइन।
राजदूतलाई।
त्यो आफू उसले सायद आफूलाई परिवर्तन गर्दैछ कि नसकिने रहेछ, यो ठुला छिमेकीसँग मै हुँ भनेर हिँड्न नसकिने रहेछ कि आत्मबोध गरे हो कि प्रधानमन्त्रीले। प्रधानमन्त्रीको कुरा हो, मैले चाहिँ जस्ट कुरामा कुरा गरे हो। तर अब यो जहाँ पनि हो, युरोपमा पनि त छ नि, जुन ठुलो देशको नजिकमा साना देशहरू छन् भने ठुलो देशको अब अलिकति सामान्य भाषामा भनौँ दादागिरी सहनै पर्छ नि, नभए उपाय नै छैन। अब त्यसलाई दादागिरी भन्नुहुन्छ कि तपाईँले होइन ठुलो देश हो, अलिकति मिलेरै जाउँ किनभने हामी सक्दैनौँ, डिप्लोमेसी युज गर्ने हो कि, त्यो सायद अब बालेनले आत्मसात गरिया हुन् कि अथवा अहिले नगरे भोलि गर्लान् कि। किन नेपालको प्रधानमन्त्रीले, नेपालको सरकारले दुवैलाई चिढाएर चाहिँ तत्कालमा चाहिँ पपुलरिटी गेन गर्न सक्ला नेपालभित्र, कि नेपालभित्र त अनेक ग्रुप छन् नि, नेपालभित्र पनि चाइना रिसाउँदा एउटा खुसी हुने, इन्डिया रिसाउँदा एउटा खुसी हुने, इन्डियालाई गाली गर्दा एउटा खुसी हुने, अमेरिकालाई गाली गर्दा एउटा खुसी हुने। फिलिस्टिनको लागि जुलुस निकाल्ने ठाउँ हो नि त काठमाडौँ, इजरायलको विरुद्धमा। त्यो त त्यहाँ पनि त्यो ग्रुपहरू पनि त छन् नि यहाँ।
छन् छन्। মানে यो यस्तो किसिमको अनेकताले भनौँ न, जस्तै अब खास गरी यो धर्मको बारेमा जुन विविधता अनेकता छ नि, यसले चाहिँ नि नेपालमा त्यति हुँदा हुँदा नेपालमा एक किसिमको एकता रहिआएको छ आजसम्म होइन। भनौँ न अब हाम्रो सरकारले आफैले तपाईँको लगानी गरेर खर्च दिएर मक्का मदिना पठाउँछ होइन, गृह मन्त्रालयले, त्यो पनि त हामी चलिरहेको छैन आजसम्म होइन।
त्यो बेवकुफ हिन्दूहरू हो।
भनौँ न त्यस्तो त्यस्तो अनौठो कुरो
I oppose that, strongly oppose that. कुन अरब कन्ट्रीले पठाउँछ भन्नुहोस् न सरकारले?
होइन। हामी कहाँ, मैले तपाईँलाई उदाहरण दिएको,
त्यो त बेवकुफी हो। त्यो जसले गरेका छ, हिन्दुस्तानले गरेका छ भने हिन्दुस्तान बेवकुफ हो, नेपालले गरेका छ भने नेपाल बेवकुफ हो।
नेपालमा चाहिँ चलिरहेछ पहिलेदेखि,
50-55वटा मुस्लिम कन्ट्री छन्। कुन देशले आफ्नो देशको मुस्लिम इस्लाम धर्मावलम्बीलाई मक्का मदिना जान भत्ता दिन्छ? र कुनै पनि मुस्लिमले, त्यो साँचो मुस्लिम हो, पवित्र मुस्लिम हो भने आफ्नो धर्मको सबैभन्दा पवित्र स्थान जानलाई राज्यसँग भत्ता लिएर जान्छ? त्यो त मुस्लिमै होइन, त्यो त नक्कली मुस्लिम हो। पसिना बगाएर जान्छ, बरु हिँडेर जाला, मागेर जाला बाटोमा।
तर नेपालबाट चाहिँ गरिराखिएको छ परम्परा होइन।
त्यो गरिरहेछ भने त्यो त तुष्टिकरणको राजनीति हो, जुन हिन्दुस्तानले गरिआएको छ त्यो नेपालले गरे हो।
मैले किन यो कुरो चर्चा गरेको थिएँ भन्दाखेरि हामी कहाँ चाहिँ त्यो सबैलाई, अब यहाँ अलिक फरक देखियो होला, तर सबैलाई तपाईँको चाहिँ एउटा समान अवसर सम्मान रहेको ठाउँ हो नि त हामी कहाँ।
अनि कुन राईलाई कहाँ पठाइदिने?
अनि होइन होइन एकछिन, मैले किन यो कुरो गरेँ भन्दाखेरि एउटा चाहिँ नि पाँचौँ पटक प्रधानमन्त्री भइसकेका नेताले फेरि आएर एउटा चाहिँ नि धर्मको बारेमा अलिकति ठुलो महत्त्व दिएर चर्चा गर्दाखेरि चाहिँ हाम्रो आन्तरिक शक्तिलाई त्यसले बलियो बनाउँछ कि बनाउँदैन भन्ने मेरो प्रश्न हो कि।
सबैलाई हो भने राईलाई कहाँ पठाइदिने? अनि उसले चर्चा गरेको उद्देश्य नै कति ग्राउन्डसम्म पुग्छ, मेन प्रश्न त्यो हो नि। चर्चा मञ्चबाट भयो, सम्मेलनमा भयो, त्यो ग्राउन्डसम्म कतिको पुग्छ उसकै। त्यहाँ चाहिँ अब भनौँ न प्रकाश शरणजी र विमलेन्द्र निधिको हो त्यो पर्ची खोसाखोस भएको दृश्यले नै त्यो के हो भनेर चाहिँ थाहा भयो।
धकेला धकेला।
अब दुर्भाग्य, मेरो दुर्भाग्य, म उहाँहरूको भन्दिनँ, विमलेन्द्र निधिजी जुन अब अहिले आफूलाई हिन्दू देखाउन पुर्जी खोसाखोस गर्नुभयो, चितवनको लेक 20,000 रिसोर्टमा 2023मा 2-2.5 वर्ष पहिला, 3 वर्ष पहिला आउनुभएको थियो। उहाँसँग मेरो 1 घन्टा लामो डिबेट भएको छ। अनि मैले लास्टमा के भने तपाईँले धर्मको लागि मलाई सिकाउने कि मसँग सिक्न आउने भनेर पठाएको थिएँ मैले उहाँलाई। तपाईँले धर्मको लागि, तपाईँ अब तराईको एउटा सम्मानित परिवारमा, सम्भ्रान्त परिवारमा जन्मेको मान्छे, धर्मको यति त मर्यादा बुझ्नुहोस् कि तपाईँले धर्म सिक्न जाने हो कि तपाईँले सिकाउने हो। राजनीति सिक्नमा आउँला तपाईँसँग। प्रकाश शरणजीसँग त उहाँको घरमा बारम्बार भेट भएको छ। तर अब अहिले उहाँहरू दुवै हिन्दू होइन मान्यताले, उहाँहरूले लाभ हुन्छ भने उहाँ क्रिस्चियन पनि भइदिनुहुन्छ। शेरबहादुरजीले कुनै लाभ, शेरबहादुरजीको एउटा प्रसङ्ग, व्यक्तिगत प्रसङ्ग सुनाइदिन्छु, आज खोल्नु हुँदैन किनभने मेरो गुरु गइसके, मलाई शेरबहादुरसँग मतलब छैन। शेरबहादुरसँग मेरो 2010मा भेट भयो, सायद पहिलो या दोस्रो भेट होला। त्यो बेला चन्द्र स्वामीको भिजिट थियो नेपालमा, अर्गनाइज बोलाएका अरूले थिए तर चन्द्र स्वामीसँग म थिएँ।
हजुर।
त मलाई लाग्छ कि नेपालको पत्रकारिताको इतिहासमा त्यही एक दिन होला कि एउटा जोगीको मेन न्युज लगभग सबै पेपरमा बनिएको छ।
अच्छा।
त्यो बेलाको राजधानी, त्यो बेलाको नागरिक, त्यो बेलाको अन्नपूर्ण, त्यो बेलाको मैले डेली पेपरकै नाम लिएँ, सबैमा मेन न्युज बनिएको छ। र उनले आएर 2 दिनभित्र प्रचण्डदेखि लिएर बाबुरामदेखि लिएर राजा ज्ञानेन्द्रसम्मलाई भेटेका छन्।
अच्छा।
उहाँको राजाको बारेमा कमेन्ट नेगेटिभ थियो चन्द्रस्वामीको। तर पछि आएर मैले शेरबहादुरजीसँग भेट्दाखेरि केही एउटा चन्द्रस्वामीले नै पठाउनु भएको थियो कि नेपालको व्यक्तिहरूलाई कुम्भमा निमन्त्रण देऊ भनेर। शेरबहादुरजीले आफै, मतलब शेरबहादुरजी बहुत सोझो मान्छे पनि हो, फेरि उसको पक्षमा उसको मूल्याङ्कन गर्नै बडो गाह्रो छ शेरबहादुरजीको। ल के कुरा गर्नुहुन्छ, मलाई पहिलो पटक प्रधानमन्त्री नै चन्द्रस्वामीले बनाउनु भएको हो, म प्रधानमन्त्री बन्ने कहाँ थिएँ, उहाँले बनाइदिनु भएको हो।
अच्छा।
र मभन्दा म्याडमको उहाँसँग देखाएर अहिले यस्तै आर्जुलाई, म्याडमको मभन्दा पनि म्याडमको उहाँसँग राम्रो छ सम्बन्ध। शेरबहादुरजी यति सोझो मान्छे पनि हो, उहाँलाई युज मिसयुज जसले पनि गर्न सक्छ शेरबहादुरलाई, र विगतमा हुनु पनि भएको हो। उहाँ आफै व्यक्तिगत रूपमा त्यति नराम्रो हो कि होइन म भन्न सक्दिनँ, तर उहाँ यति सोझो हो कि उहाँलाई जसले पनि युज गरिदिन्छ।
अहिले पनि
र अहिले पनि उहाँ युज हुनु नै भएको हो।
अहिले पनि
तर अहिले युज हुनु उहाँको बाध्यता हो। श्रीमती र छोराको रक्षार्थ त, सम्पत्तिको रक्षार्थ त उहाँले लास्ट सेक्रिफाइस त दिनु पर्यो नि फ्यामिलीको लागि। त्यो स्वाभाविक हो। त तपाईँ म भएको भए पनि त्यो गर्ने थियौँ।
समय एउटा हामी कुराकानी
ब्रेक लिउँ
ब्रेक लिने,
होइन, टेक्निकल
कन्टिन्यू गरौँ, केही छैन होइन। खालि मैले यो हामी अब प्रसङ्गहरू धेरै छन्, तर यो बसाइमा चाहिँ अब अलिकति उत्तरार्धतिर जान चाहेको। यो सबै परिस्थिति हामीले जुन चर्चा गऱ्यौँ नि, यो एक वर्षमै कैयौँ घटनाहरू भइसक्यो होइन, कैयौँ घटना नेपालीहरूले कति धान्न सकेको भन्नु न। त्यत्रो हिंसा भयो, त्यत्रो मानिसहरूको ज्यान गयो, आगजनी भयो, राष्ट्रले त्यत्रो क्षति भोग्यो, चुनाव भयो, चुनाव पछाडि यत्रो परिणाम आयो। अब अहिले पनि फेरि त्यो हरेक दिनको कुरो बिर्सिँदै बिर्सिँदै नेता नयाँ नेता ल्याएर एउटा नेता ल्याएर के नयाँ कुरो भने त्यो चाहिँ सबभन्दा नयाँ जस्तो लाग्न थाल्यो। हामीलाई आदत जस्तो भइसक्यो नि होइन, धेरै घटना। तपाईँ हाम्रो जीवनमा कति कुरो देखिसक्यो भनौँ न, अनगिन्ती
हाम्रो दिमाग यति फ्लेक्जिबल छ कि जे कुरालाई पनि हामी एक्सेप्ट गर्न सक्छौँ।
कति कति होइन, हामीले नै सम्झेका कुराहरू देखेका कुराहरू गर्नलाई टाइम लाग्छ। त यी सबै ब्याकग्राउन्डमा जे जे कुराहरू भए हामीले पनि अहिले भर्खर पनि चर्चा गऱ्यौँ, आंशिक रूपमै भयो भने यस्तो परिस्थितिमा यो नयाँ जेनेरेसन छ नि नेपालको, अथवा नयाँ जेनेरेसन मैले कसलाई भनिराखेको भन्दाखेरि यो 2082 सालको संसदको निर्वाचनमा पहिलोपटक मतदान गर्ने जेनेरेसन
हो, त्यो बेला पहिलो 16 वर्ष पुगेको।
हो। तपाईँ के सुझाव दिनुहुन्छ उनीहरूलाई? तपाईँ एउटा चाहिँ अब्जर्भरको रूपमा जे अनुभव छ।
तिनीहरू मभन्दा बडो सौभाग्यशाली टाइममा जन्मिए। मैले बाबुआमाको, हजुरबाबुको पनि आदर गर्नु पर्यो, बाबुको आमा आदर गर्नु पर्यो, काकाको आदर गर्नु पर्यो, समाजमा जहाँ गएँ दाई भन्नु पर्यो। तपाईँलाई म अहिलेसम्म दाई भन्छु। उनीहरूले त्यो गर्दैन। उनीहरूले आफूभन्दा अगाडिको पुस्ताको सम्मान गर्ने आवश्यकै छैन। Because कस्तो थियो, मैले बाबुको सम्मान किन गर्नु पर्यो? घरको खेतीपाती जोड जता सञ्चालन गर्ने बाबुको हातमा, आमाले पकाउने घर हातको आमाको जिम्मामा। 2 रुपियाँ पनि चाहियो भने बाबुमाथि भन्नु। आजको युवाको हातमा मोबाइल छ, ल्यापटप छ, उसको खेतीबारी ती छ, उसले डलरमा कमाउँछ। अब कतिपयले गरेका छैनन् भने त्यो भाइहरूले गर्नुपर्छ। उनीहरूले खेत जान्ने नै होइन, जोत जान्ने होइन, बारीमा तरकारी उमार्ने होइन, कम्प्युटरमा उमार्ने हो, डलर कमाउने हो। त्यो भाग्यमानी पुस्ता हो, मभन्दा भाग्यमानी पुस्ता हो, तपाईँभन्दा भाग्यमानी पुस्ता हो। र जति हामीले सोसल फ्यामिलीको भयो, सोसल भयो, छिमेकीको भयो, धार्मिक भयो, जति दायित्व हामीले बोक्नु पर्यो भने त्यो सबै दायित्वबाट मुक्त छ। अब मैले ओसो जस्तै चाहिँ अब ती वाक्य प्रयोग गर्नु भएन, उसको लागि सबै कुरालाई उसले डिनाइ गरेर हिँड्न सक्छ, हिँडिरहेको छ। मेरै फ्यामिली पनि त्यो छ, तपाईँकै फ्यामिली पनि त्यो होला, देशभरिमै छ। त्यो दायित्वविहीनता पनि त बहुत ठुलो स्वतन्त्रता हो नि दाइ। हाम्रो एङ्गलले हेर्दाखेरि चाहिँ गरिदिएन, छोराछोरीले यस्तो गरिदिएन, यस्तो भयो जेनेरेसन, हामी गुनासो गरौँला, हामी ओल्ड जेनेरेसन हो। तर न्यू जेनेरेसनको लागि that is the achievement, that is the freedom. उनीहरूले त्यो फ्रिडम इन्जोय गरिरहेछ। तपाईँको छोराले त्यो फ्रिडम इन्जोय गरेन, त उसको छोराले त ऊ जस्तै बाउसँगै सँगै हिँडेको छ, हिँड्दैन, हिँड्नु हुँदैन। म त के भन्छु भने, किनभने म सधैँ फ्युचरिस्टिक छु। नयाँ पुस्ताले 50 वर्ष पहिला के गर्यो त्यो एउटा नेपाली उखानलाई परिवर्तित गर्नुपर्छ। के कुरा सुन्नु बुढाको, आगो ताप्नु बुढाको, that's wrong. न मुढाको आगो ताप्नुहोस्, धुवाँ छ, पोल्युसन छ, आगो प्रकृति नष्ट हुन्छ मुढा काट्दाखेरि, हिटर बाल्नुहोस्, इलेक्ट्रिसिटी बनाउनुहोस्।
नबुढाको कुरा सुन्नु पऱ्यो।
यो हाइड्रो साइड्रो पनि गुज्रे जमानाको कुरा हो नि यार। अब सोलरको जमाना आइसक्यो, कहाँ कहाँको जमाना आइसक्यो, न्युक्लियरको जमाना आइसक्यो। भोलि त यस्तो हुन्छ कि सोलर यस्तै बन्छ कि तपाईँको घरको पुरा इलेक्ट्रिसिटी एउटा यत्रो भलिबल जस्तो आउँछ, त्यसमा चार्ज गऱ्यो, पुरा घरको इलेक्ट्रिसिटी पुग्छ।
हाइड्रो पावरलाई चाहिँ च्यालेन्ज आइसक्यो।
आइसक्यो, चाइनाले नै गरिसक्यो, इन्डियाले नै आइसक्यो, विभिन्न प्रविधि आइसके, इभन न्युक्लियरलाई च्यालेन्ज आइसकेको छ। त्यो नेक्स्ट जेनेरेसनले, म जेनजी पछिको जुन जेन के हो, जेनजी एल्फा हो कि के आइसकेको छ नाम, अब they will enjoy the real life. हामीले त के भने कस्तो नैतिकता थियो, छिमेकीको कुनै केटी नै हेर्नुपर्ने, कसरी हेर्नुपर्ने, छिमेकी बाटोमा भेट्यो भने म चुरोट खाँदैछु भने लुक्नुपर्ने, होइन थियो नि, हामीले भोग्यौँ। आजको जेनजीले किन गर्नुपर्छ त, होइन?
बोल्न डराउनु पर्ने।
बाउको साथी नै आइपुग्यो भने चुरोट खाँदैछु भने फ्यालेछु मैले लाइफमा। तर म पछिको जुन जेनेरेसन आइसक्यो, जहिले जेनजी उसले फाल्नु पर्दैन, गरोस्।
किनभने म चुरोट खान्छु भने खाउँ, उसको अगाडि खाउँ कि नखाउँ के फरक पर्छ, म खाइ नै रहेको छु। त्यो जेनेरेसनसँग म बढी होपफुल छु। तर होपफुलमा पुरानो जेनेरेसनको मेरै साथीहरू छन्, जेनजीको आइक्यू कम भयो। ए आइक्यू किन चाहियो? जेनजीको हातमा, जेनजी अर्जुन हो, जेनजीको हातमा कृष्ण जस्तो सारथी छ, सर्वशक्तिमान सारथी। उसले हेलो पार्थ, यो समस्या पऱ्यो के गर्ने, कृष्ण बोल्छ यहाँबाट। त्यो जेनजी त्यो अर्जुन भइसकेको छ, उसले यो कृष्णको उपयोग गरेर सबै कुराको फ्रिडम इन्जोय गर्नुपर्छ। पैसा कमाउनु भनेको ठुलो कुरै होइन।
अब अहिलेको अर्जुनले चाहिँ महाभारतको युद्ध लड्नलाई कुरुक्षेत्र गइरहनु पर्दैन, मोबाइलबाट
जाँदैन। उहाँ रथ चढेर 18 अक्षौहिणी सेना जम्मा गरेर गीता फलित हुँदैन। गीता अहिले मैले चाहेँ भने गीताभन्दा राम्रो ग्रन्थ म 3 दिनमा तपाईँलाई लेखेर देखाइदिन्छु। मैले लेखेँ होइन, जेनजीले जवाब दिन्छ।
यो अर्जुन र कृष्ण अनि गीताको प्रसङ्ग आयो, महाभारतको कुरा आयो, एउटा सानो फेरि जोड्न मन लाग्यो मलाई छोटोमा, अलिक बुझिने गरी भनिदिनुहुन्छ कि भनेर। अघि यहाँले भन्नुभयो नि एउटा समय यस्तो आउँछ जो 2040को कुरा गर्नुभएको थियो यहाँले,
एएसआई।
एएसआईले नै गर्दाखेरि संसारभरि सबै कुराहरू सान्दर्भिक हुन्छन् र हिन्दू धर्म मात्रै सान्दर्भिक भएर रहन्छ भन्नुभएको थियो।
हजुर, मैले भने
त्यो कसरी अलिक बुझिने गरी भनिदिनु न।
कस्तो छ भने न्युटनको पालामा 16औं शताब्दीदेखि नै विज्ञानले प्रगति गरेका हो। न्युटन भए, ग्यालिलियो भए, केप्लर आए। पहिले त नभए त हामी पृथ्वी नै केन्द्र हो, मानव नै हो, सूर्य हाम्रो परिक्रमा गर्छ भन्ने न धर्मग्रन्थहरूले भनेका छन् नि, बाइबलले अनि कुरानहरूले। त्यो मान्यता भङ्ग भयो। त्यसले लिड गर्यो लगभग 19औं शताब्दी 20औं शताब्दीको लास्टसम्म। त्यसपछि आइन्स्टाइनको उदय भयो, सापेक्षवादको थ्योरी आयो, अरू अरू थ्योरी आए। त्यही क्रममा क्वान्टम फिजिक्सको जन्म भयो। त्यसमा क्वान्टम फिजिक्समा प्रारम्भिक योगदान चाहिँ आइन्स्टाइनजीको पनि छ। उहाँको जुन यो अहिले ठ्याक्कै नाममा याद आएन, फोटो इफेक्ट, त्यसको लागि नोबेल पनि पाउनुभयो। क्वान्टम फिजिक्स आइसकेपछि त्यो पुरानो विज्ञानको धेरै मान्यताहरू पनि अब विज्ञानमा चाहिँ ध्वस्त भयो भन्न मिल्दैन, परिमार्जित भयो भन्नुपर्छ, रूपान्तरण।
रूपान्तरण हुँदै गयो,
जो आइन्स्टाइनले भन्यो पृथ्वीमा गुरुत्वाकर्षण, न्युटनले भने पृथ्वीले तान्छ, गुरुत्वाकर्षण शक्ति छ। आइन्स्टाइनले त्यसले पृथ्वीमा त्यस्तो कुनै शक्ति छैन, त्यो भनेको स्पेसमा ठुला ग्रहले जहाँ हुन्छन् तिनले ल्याएको स्पेस टाइमको कर्भले गर्दा ग्रेभिटी हो। त्यसलाई सुधार गरेका हुन्, परिमार्जित गरेर अर्को दृष्टिकोणले हेरिदिएका हुन्। अब अहिलेको विज्ञानले, म सर्टमै भन्छु, साइन्सको मेन फिलोसफी जस्तो बिग ब्याङ थ्योरी, 13.8 अरब वर्ष पहिला कुनै एउटा विस्फोट भएर ब्रह्माण्ड बन्यो हो, जुन अहिले 93 लाइट इयर्ससम्म विस्तार छ भन्छ।
हजुर,
स्पेसमा कसरी सुरुवात तलसम्म जाँदाखेरि यो त माथिको भनिदियो 93 बिलियन लाइट इयर, तलको मान्छे छ 1.5 मिटरको, मानिलिउँ कल्पना गरौँ 1.5 मिटरको मान्छेभन्दा तल सानो के छ, उसको मुटु सानो होला, मुटुभन्दा तल कोशिकासम्म जाउँ, कोशिकाभित्र चाहिँ फेरि कोशिकाभित्र प्रवेश गरौँ, अणु छ, अणुभित्र जाउँ त्यहाँ हाइड्रोजन अणु सबभन्दा सानो छ, हाइड्रोजन अणुभित्र छौँ त्यहाँ न्युट्रोन छ, प्रोटोन छ, न्युट्रोन छैन हाइड्रोजनमा, सरी, इलेक्ट्रोन छ, प्रोटोन छ। इलेक्ट्रोन लगभग लगभग अविभाज्य हो, प्रोटोनलाई तोड्यो भने त्यहाँ विभिन्न क्वार्क्स कण, सब एटमिक पार्टिकल भनौँ न, सब एटमिक पार्टिकल मलाई बोल्न पनि आएन,
के छ केही छैन हजुर।
क्वार्क्स छ, चार्म क्वार्क छ, अप क्वार्क छ, डाउन क्वार्कले बनिएको छ। त्यसलाई पनि तोड्दाखेरि के भयो भने now you go enter in zone of energy, 2.5 mega electric भोल्टको एनर्जी अथवा कुन एनर्जी, मैले इक्जाम्पल दिएँ। क्वार्कलाई तोड्दाखेरि त्यहाँ अब जुन हामी चाहिँ कण भन्छौँ नि, त्यो कण नरहेर तरङ्ग भयो, एनर्जीमा भयो। त्यो एनर्जी कुन साइजको छ, कति भोल्टको छ, त्यो गर्दा गर्दा तलसम्मको यात्रामा जाने हो भने विज्ञानले आजभन्दा 50 वर्ष पहिले नै पुगिसकेका हो। त्यो सबैभन्दा सानो दूरी, आकारको हिसाब चाहिँ दूरी हो, दूरीको लागि हो, सबैभन्दा सानो दूरी -34 दशमलव लेख्नुहोस्, त्यसको अगाडि दशमलवको अगाडि 34वटा जिरो लेख्नुहोस्, माइनस भयो नि, 1 लेख्नुहोस्, त्यो मिटर हो।
अच्छा,
तर माथिको यो तुलना गर्नुभयो 93 लाइट इयर, त्यहाँ चाहिँ 26 जिरो मात्रै आउँछ प्लसमा।
मान्छे बिचमा छैन, बिचमा अहिले मान्छेको कोशिका छ, ब्रह्माण्ड बढ्दैछ भन्दैछ, हब्बल्सलाई थाहा छ, पर कति 4 पार्सेकमा, 4 मेगा पार्सेकमा लाइट इयरको गतिले बढ्दैछ। यो अहिलेको विज्ञानले भनेको। तर 40 पछिको विज्ञानले के भन्छ भने, वैज्ञानिकहरू मेन्टली प्रिपेयर छन् कि तिमीले भनेको यो कुरा गलत, कि मान्छे जम्मा 20-25 लाखदेखि वर्षदेखि चाहिँ मान्छेको हाँगा छुट्टिएर मान्छे डेभलप भएर आएको गलत, विश्वको सुरुवात, पृथ्वीको सुरुवात 4 अरब वर्ष पहिला बनेको गलत, ब्रह्माण्डको सुरुवात हाम्रो आकाशगङ्गा बनेको 9 अरब वर्ष पहिला गलत, 13.8 अरब वर्ष पहिला बिग ब्याङ भएर बनेको गलत। त्यो कहाँसम्म पुग्न सक्छ भने दाइ, यो ट्रिलियन्स अफ इयरमा पुग्न सक्छ, नट 13.8 त के हो नि, हिजोको कुरा भयो, ट्रिलियन्सको अगाडि।
हजुर
त्यो पुग्दाखेरि के हुन्छ भने हिन्दूको जुन मान्यता छ, ब्रह्मको एक दिनको मान्यता, अहिले हामी ब्रह्मको 50 दिन पुरा गरेर 51औं दिनमा चलिरहेछौँ।
हजुर,
त्यो 51औं दिनको 97 अरब वर्ष हिन्दूको क्यालेन्डर, वैदिक क्यालेन्डर 97 अरब, यो 2025 अथवा यो 2083 नेपालको होइन, त्यहाँ 97 अरबको छ। त्यो साबित भइदियो भने
त्यही माथि बाँकी रह्यो।
मैले भन्नुपर्छ वेद महान हो भनेर। त्यो बेला त साइन्सलाई कसले गाइड गर्ने? वेद हुन्छ। बिग ब्याङलाई आजसम्म, बिग ब्याङ एउटा साइन्सको थ्योरीलाई वेदको नासदी सूक्त बाहेक अरू कसैले चाहिँ परिभाषितै गर्न सक्दैन, अहिले नै गर्न सक्दैन।
चिन्दै चिन्दैन, चिन्दैन।
बाइबल लगायत आदि धर्मग्रन्थहरू त हवा 100 वर्ष पहिले नै खाइसके, उनीहरूको आस्थाले मात्रै टिकेको धर्म हो। हाम्रो सैद्धान्तिक जगमा खडा भएको धर्म हो। उपनिषदको सिद्धान्त छ, वेदको इट्टा छ, प्लेटफर्म छ। त्यही कारणले मलाई त यो रूपान्तरण भयो, धर्मान्तरण भयो, फलाना भयो, हामीले सोसाइटीलाई म्यानेज गर्न सकेनौँ।
भन्नु यो धर्मलाई राजनीति गर्ने मसला बनाएर सस्तो बनाए।
सस्तो बनायो, त्यो सस्तो बनायो।
अब अहिले पनि त्यही प्रयास भइरहेछ।
अहिले त नितान्त त्यही प्रयोग हो।
अब हामी कुराकानीको बिट मारौँ, हुन्छ?
हुन्छ हुन्छ,
अरू केही छ त त्यसो यही प्रसङ्गमा?
केही छ भने सोच्नुहोस्।
अहिले मेरो त त्यस्तो केही छैन। अब यो बिट मार्दा चाहिँ फेरि हामी सुरुमा जुन प्रसङ्गबाट प्रवेश गरेका थियौँ नि, त्यसैलाई सम्भव गरेर टुङ्गाइदिनुहोस् न तपाईँले नै। हामीले जुन हिन्दू धर्मको प्रसङ्ग आयो, राजनीतिमा प्रवेश गर्न खोज्यो, प्रचार चर्चा भइरहेछ होइन, त्यसमा तपाईँको आफ्नो केही भनाइ छ भने यसलाई चाहिँ टुङ्गाइदिनुहोस्।
अब त्यो तपाईँ एडिटिङ मिलाउनु होला।
अब
अब मेरो आफ्नो बुझाइ अब कतिको ठिक होला बेठिक होला मलाई त्यस्तो छैन, किन मान्छे छु, मन छ, मनको कामै डिस्क्रिमिनेट गर्ने हो, कल्पना गर्ने हो।
केही छैन, फरक मत हुनसक्छ नि।
शेरबहादुरजी आउनुभयो, शेरबहादुरजीको लक्ष्य भनेको देश भाडमे जाए, जनता भाडमे जाए, पार्टी भाडमे जाए, मेरो श्रीमतीले कमाएको, छोराको नाममा कमाएको सम्पत्ति त्यसको रक्षा होस्। त्यो यहाँ बस्न नपाइए पनि केही छैन, त्यो यहाँबाट लैजा नपाएर अमेरिकै बसौँला, सिङ्गापुर बसौँला, केही छैन। त्यो कसरी म्यानेज गर्न सकौँ? शेरबहादुरजीसँग अपमान मैले गरे होइन, बोल्दा बोल्दै कहिले निक्लिएला, मेरो लागि सम्मानित नै हुनुहुन्छ उहाँहरू। त्योभन्दा बढी उहाँसँग एजेन्डा चाहे पोलिटिकल भन्नुहोस् चाहे व्यक्तिगत भन्नुहोस् छैन। तर म चाहिँ अहिलेको जुन राज्य 24 पछि जुन चेन्ज भएर चुनाव भएर सरकार आएको छ, पपुलिजमको सरकार हो, यसको कुनै बेस छैन। सैद्धान्तिक रूपमा म उसलाई मन नपराउँला, तर जनताले बनाएको सरकार हो, जनताले चुनेको सरकार हो, मैले उसको सम्मान त गर्नैपर्छ। बालेन मेरो पनि प्रधानमन्त्री हो, सुदन गुरुङ मेरो पनि गृहमन्त्री हो।
सरकार त मान्नु पर्यो, सरकार भन्ने एउटा संस्था हो, मान्नु पर्यो।
भोलि मलाई कसैले थ्रिएट गर्यो भने मैले भेट्न पाएँ भने बालेनसँग पुग्छु, म निवेदन दिएर पुग्छु, सुदनलाई भेट्न पुग्छु। किनभने ममा त्यो योग्य छैन कि सुदनलाई मैले भोट दिएको छैन, भोट दिउँ कि नदिउँ, he is now home minister of my country, Balen is prime minister. तर यिनीहरूले पनि ल अहिले पोलिटिकल एजेन्डाका लागि शेरबहादुरसँग सल्लाह गरेर ल्याएर काङ्ग्रेस गगनपछि काङ्ग्रेसलाई काउन्टर दिनलाई साइजमा ल्याउनलाई रडाको मचाइदिएर शेरबहादुरलाई छोडेर र भोलि शेरबहादुरको डिमान्डबाट होइन यार तिमीहरूले त अर्जुलाई पनि मिलाइदिनु पऱ्यो, छोरालाई पनि मिलाइदिनु पऱ्यो भनेर उनीहरूले मिलाइदियो भने त्यो उनीहरूको जेनजीप्रति गद्दारी हुन्छ, राजसभाको अथवा बालेनको अथवा यो नयाँ शक्तिको कुनै पनि हिसाबमा। र शेरबहादुरजीले पनि यदि नरसिंह राव इन्डियाको छोराको बदमासीले गर्दा उनी जेल जानु पर्यो भने श्रीमती र छोराको यदि बदमासी प्रमाणित हुन्छ भने शेरबहादुर पनि इनिसियल रूपमा वृद्ध छन्, जेलमा नराखौँ, होम अरेस्ट गरौँ कि सजाय चाहिँ दिउँ, किनभने कानुनको राज्यको स्थापना चाहिँ हुनुपर्छ। शेरबहादुरजीसँग मेरो थुप्रै सिम्पेथीहरू छन्, मैले 4-5 पटक बसेर चिया खाएको छु, त्यो व्यक्तिगत रिलेसन छ। अहिले पनि आउनुभयो भने म उहाँलाई कल्याण होस् भनेर नै आशीर्वाद दिन्छु। तर राज्यको दायित्व पृथक हो, राज्यले सिम्पेथी राख्दैन, न्यायले सिम्पेथी राख्दैन।
अब हामीले यो एउटा ताजा प्रसङ्गमा चर्चा गऱ्यौँ। अब यहाँ अहिले घुमिफिरी पात्र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा पर्नुभयो होइन। त हाम्रो तपाईँ मेरो हाम्रो एउटा मकसद के होइन भन्दाखेरि राजनीतिमा को नेता स्थापित होस् को विस्थापित होस् भन्ने त हाम्रो त्यो चाहना होइन होइन।
सबै नेपाली त हुन्,
जनताले पत्याएको मान्छेले नेतृत्व गरोस्, विधिको शासन गरोस्, लोकतन्त्रको कल्याण गरोस्, देशको अहित नगरोस् भन्ने सिवाय त हाम्रो कसैप्रति आग्रह पनि छैन, राग पनि छैन, अनुराग पनि छैन।
गरोस् होइन।
राम्रो गरून् भन्ने त हो नि हाम्रो त।
अब गगनले जसरी गरिरहेछन् यही भिजनले गगन सफल हुन सक्दैन। युग परिवर्तन भइसक्यो। गगनले आफूलाई पछाडि फर्केर हेरेर अगाडि आउने 10 वर्ष हेरेर मूल्याङ्कन गरून्। त्यसको लागि 2-3 दिन छुट्टी लिएर कहीँ छुट्टी बिदा मनाउन जाउन्, ऋषिकेशै आउन्, हरिद्वारै आउन्, मै व्यवस्था मिलाउँला बस्ने खाने, चिन्तन गरून्। र जरुरी छैन यदि उनको पार्टीमा जुन आज सभापति छन् र उनको सट्टा कोही चाहिँ एउटा उदारवादको नेपाली इकोनोमिक्सलाई अर्थशास्त्रलाई कन्ट्रोल गर्न सक्ने त्यो व्यक्तिलाई अगाडि सारेर जसरी राष्ट्रपालले बालेनको अनुहार लगायो उसको अनुहार देखाएर कोही हुन्छ भने गगनले त्यति सेक्रिफाइस गर्नुपर्छ कि उसलाई नै सभापति बनाएर जानुपर्ने हुन्छ। गगनले त्यतिसम्म ओपन हार्ट चाहिँ राख्नुपर्छ आफू सफल हुनलाई।
सम्भावना भएको मान्छेलाई। हुन्छ स्वामीजी, धेरै धेरै धन्यवाद। बडो रोचक कुराहरू भए, यहाँले विभिन्न पक्षमा प्रकाश पनि पार्नुभयो, आफ्नो कुराहरू पनि राख्नुभयो होइन। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। मैले अघि पनि भने कि हाम्रो यो संवादमा विभिन्न पात्रहरू चर्चामा आउनुभयो भने हामी सबैप्रति हाम्रो आफ्नो उहाँहरूको ठाउँमा सम्मान छ, दुराग्रह कसैप्रति छैन। खालि एउटै कुरा के भने नेतृत्वमा आएको मानिसले समाजमा देशमा उत्तेजना तनाव बढाउने काम गर्नु हुँदैन। यो त क्लियर कुरा हो नि त, जोसुकै होस्, जुनसुकै आस्था हो
एटिट्युड क्लिन हुनुपर्छ, एटिट्युड क्लिन हुनुपर्छ। मैले प्रकाश शरणजीको 2-3 पटक नाम लिएँ, म रेस्पेक्ट गर्छु।
हो
अहिले पनि उहाँले कथमकल म 2 दिन अझै छु काठमाडौँमा, सोमबारमा जाँदैछु। बाइचान्स कहीँ सम्पर्क भएर फोन चेक लागि बोलाउनु भयो भने म सर्च पुग्छु उहाँ कहाँ, किनभने उहाँ पनि मलाई सम्मान गर्नुहुन्छ। मैले जस्ट उहाँको एउटा सिनारियोले गर्दा, अहिलेको परिस्थितिले गर्दा उहाँसँग प्रश्न राख्या हो, जिज्ञासा राख्या हो।
स्वाभाविक हो। सार्वजनिक जिम्मेवारी भएको मान्छेसँग प्रश्न राख्न पाइन्छ होइन, उहाँहरू जवाबदेही पनि हुनुपर्छ। त्यस कारण खालि के भने हाम्रो चाहिँ एउटा आग्रह के भने सार्वजनिक जवाबदेहितामा भएको मान्छेले अथवा निजी जीवनमा पनि भनौँ न, कसैले पनि समाजमा अनावश्यक उत्तेजना बढाउने, तनाव बढाउने, त्यसको कारणले गर्दा अरू अप्रिय परिस्थिति सिर्जना हुने भूमिका त्यो योगदान कसैको पनि नहोस् भन्ने हाम्रो कामना हो। यो संवादका लागि स्वामीजीलाई धेरै धेरै धन्यवाद।
दाइलाई पनि धन्यवाद। यो धर्ममाथि मैले राजनीतिमाथि त प्रसङ्गवश केही बोल्यो होला, त्यसको लागि केही गलत भयो भने क्षमा पनि चाहन्छु।
केही छैन
मैले अब क्रममा बोल्ने क्रममा प्रकाश दाईलाई पनि सम्झिएँ, अब प्रकाश दाईसँग पनि क्षमा चाहन्छु यदि उहाँलाई, प्रकाश कोइरालालाई मैले भनेको हो, उहाँसँग पनि उहाँलाई यदि कुनै नमिठो लाग्यो भने मैले एउटा वृत्तान्त मात्रै दिएको हो, उदाहरण मात्रै दिएको हो।
भनेको प्रकाश कोइराला भन्नु।
अरू बाँकी अब अर्को पटक आउँदा फेरि भेटघाट होला हाम्रो।
हस् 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 हस्, धन्यवाद।
अहिलेलाई दाईलाई म।